बिकिनीमा केटीलाई हेर्दाखेरि जति सुन्दर देख्नुहुन्छ नि, कट्टुमा केटा त्यति नराम्रो देखिन्छ होइन।
आफ्नो बडीको पार्ट्सहरूलाई आफ्नो रिल्स मार्फत, टिकटक मार्फत देखाइराख्नु भएको छ, त्यो उहाँहरूको फ्रिडम हो।
हजुर, यति राम्रो थाइजहरू, यस्तो राम्रो हातको औँलाहरू, यस्तो राम्रो लिप्स होइन, कुन्नी कहाँ कहाँ भन्न त सक्दिनँ म होइन।
यो चाहिँ किन हाम्रो पडकास्टमा आउँदा जहिले पनि तपाईँ सिम्पल भएर आउनुहुन्छ, ब्युटिफुल सिम्पल।
को सिम्पल नभनेर त महँगो देख्नु भएको छ भन्नु न।
ज्योति मगर मेरो पछाडि बस्छ होइन, त्यही भएर ऊ एकछिन अलमल्ल पऱ्यो होला क्या।
मै कन्फ्युज भएँ, ट्याक्सी बोलाउनु पर्ने रहेछ क्या हो भने जस्तो भयो होइन। लाउरे टाइपको फेस भएको केटाहरू, चिटिक्कको गोरो गोरो, हल्का मोटो मोटो होइन, अलिक सर्ट हेयर, बुढाको अर्कोतिर छोराछोरी हुन्छ, बुढाको बुढीको अर्कोतिर छोराछोरी हुन्छ। त्यो अर्को डिभोर्स भएर उता गएको उतापट्टिको पनि फेरि पहिला अर्कोचोटि डिभोर्स भइसकेको हुन्छ फेरि। अनि त्यो एकदमै त्यो कसको शाखा सन्तानको हो भन्ने कुराहरू चाहिँ, कसको शाखा सन्तानको कन्फ्युज।
उसँग गयो भने त भोलि डिभोर्सै त हुने होला नि भनेर सोध्छ क्या कति जमातले।
सात फेरो लिँदै लिँदै त्यहीँ डिभोर्स हुन्छ जस्तो लाग्छ मलाई त अचेल त।
कहिलेसम्म चाहिँ रमाइलो हुने अनि कहिलेपछि चाहिँ यो हुन्छ नि पुग्यो मलाई ब्रेकअप गर्नु पर्यो भन्ने फिल हुँदो रहेछ।
84 व्यञ्जन के मिठो हुन्छ र होइन। मेरो जिन्दगी बर्बाद गर्यो, त्यसले मलाई यस्तरी फसायो, त्यसले मलाई उस्तो गर्यो। जोसँग अलिकति काम हुँदैन, अलिक खाली दिमाग हुन्छ, त्यसको दिमागमा चाहिँ शैतान बसिसकेका हुन्छ कि। मेरो एक्सपिरियन्स चाहिँ त्यो भन्छ। मलाई विनोद चौधरीको छोरै चाहिँ चाहिएन मलाई, तर आफूले चाहिँ अचिभ गरेको होस् कि।
तर आयो भने
आयो भने त कसले नभन्छ, आऊ न निर्माण चौधरी, रेडी भएर बसिरहेको छु म, हङ्ग्री भएर। बिग रेस्पेक्ट छ, अब कसले भने बुझिहाल्नुहुन्छ उहाँहरूले।
कति सेलिब्रिटीहरू डिप्रेसनमा जान्छ क्या, कारण के हुनसक्छ?
राति टक्क लगाएर मोबाइल बाल्नुहोस् त भने झिलिमिली लाइट बाल्यो भने आफूले आफूलाई अनमोल केसी र राजेश हमाललाई कम्पेयर गर्नै मिल्दैन नि त। यो कुराहरू बुझ्दैन क्या मान्छेहरू। अब म युवा गिरीले जस्तो म गर्दै नाच्न त म सक्दिनँ नि त होइन। कसले नाइ भन्छ कि यस्तो ह्यान्डसम केटाले बोलाउँदा।
विवाहित केटाले अर्को केटीसँग लभ पर्यो अनि प्रेग्नेन्ट भयो केटी भने सो त विवाह नै मान्ने एउटा बिल पारित हुन लागेको थियो, अहिले खारेज भयो।
हजुर, केटा मान्छेले जबरजस्ती नै गर्छ भन्ने त्यो दिमाग छ कि उनीहरूलाई थाहा पनि छैन कि। अनि बलात्कृत भयो, भइसकेपछि पेट बोक्यो होइन, अब त्यसको घरमा बुढी छ भनौँ बेबदनाम हुन्छ होइन। कति सुसाइडको केसहरू यसरी नै पनि आइरहेका छन् कि। भनौँ भनेपछि घरमा बुढी छ, अब बहुविवाहको केस लाग्छदेखि लिएर समाजले थुक्छदेखि लिएर सुसाइड गर्ने, झुन्डिने, बच्चा पाएर प्लास्टिकमा पोको पारेर फालिदिने, यस्तो यस्तो चिजहरू छ कि। सो नियम कानुनहरू विधेयकहरू चाहिँ यस्तो बन्नु पर्यो कि हर इन्डिभिजुअल भिक्टिमले चाहिँ न्याय पाओस्।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, talented folk singer Jyoti Magar. Jyotiji, welcome to PYL Podcast.
Again PYL podcast again भन्नु पर्यो यसलाई।
Again, Jyoti Magar, त्यो भन्दा ज्योति मगर रिटर्न्स भन्दा पनि भयो होइन?
भयो, रिटर्न्स अगेन टु चाहिँ नभनौँ
ठिक छ, सबै ठिक छ है। तपाईँको त I think यो तेस्रो पटक कि चौथो पटक?
नै, हामी टिभीमा एकपटक, यो तेस्रो पटक होला, तेस्रो पटक होइन चौथो पटक हो टिभीमा कि होइन,
तेस्रो पटक है, पडकास्टमा दोस्रो पटक। कसरी? होइन, टिभीमा एकचोटि होला, सुमीसँग होइन?
ओ सुमीसँग एकचोटि हो, ए यहाँदेखि
त्यसपछि यहीँ दुईचोटि भयो। इनिसियल फेजमा आउनु भएको थियो, भर्खर भर्खर हामी बामे सर्दै थियौँ, आइदिनु भएको थियो त्यतिखेर ट्रायलमा।
ट्रायलमा आएको थियौँ।
Thank you so much त्यसको लागि पनि, किनभने Initial पोइन्टमा हो क्या मान्छेहरूले सपोर्ट गर्ने होइन, तपाईँले सपोर्ट गर्नुभएको थियो।
You welcome. हो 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 हो, Thank you, तपाईँले पनि मलाई सपोर्ट गर्नुभएको थियो।
म मेरो तर्फबाट त अलिअलि हो, तपाईँ आइदिनु भयो अनि I think अहिले एक वर्ष पनि कट्यो।
ए ठ्याक्कै एक वर्ष भयो अहिले।
ठ्याक्क, तपाईँ त एक वर्ष भयो ठ्याक्क।
हो हो हो
यस्तै यस्तै बेला आउनुभएको तिजको बेला होइन, रातो नै थियो लुगा त्यतिखेर,
हो हो, अहिले पनि झन्डै रातो रातो छ। यो तिजको, त्यति बेला पनि तिजको सिजन थियो के अरे।
तिजको सिजन थियो।
हो
तपाईँ रातोमा म कालोमा थिएँ, आज पनि त्यही छ, रातो कालो
ठिक छ, रातो र कालो मिल्छ नि त फेरि।
मिल्छ होइन।
यता मेरो पनि रातो र कालै छ फेरि।
यसमा त क्या साउथ इन्डियन टाइपको देखाएको छ क्या तपाईँलाई, के छ यो अहिले कस्तो भइरहेछ? लट्ठै पार्यो तन्नेरी, लट्ठै पर्यो तन्नेरी मलाई हेरी हेरी आमा।
लट्ठै पर्यो तन्नेरी, हेरी हेरी।
यसको मलाई एउटा लाइन मन परेको थिएन, अघि मैले तपाईँलाई भनेको थिएँ, त्यो एकछिन गाइदिनु पहिला।
कोही भन्छन् ओठ राम्रो, कोहीले आँखा, लोभी नजर लगाउँछन् कुन्नी काका। आहै कोहीले भन्छन् ओठ राम्रो, कोहीले आँखा, लोभी नजर लगाउँछन् कुन्नी काका। मलाई हेरी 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 हेरी, मलाई हेरी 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 हेरी, मलाई हेरी हेरी, लट्ठे पर्यो तन्नेरी, मलाई हेरी हेरी।
ल ठिक छ है, एकदम एकदम यो राम्रो। मलाई म्युजिक भिडियो पनि तपाईँको I think धेरै पछि मैले पर्सनली भन्नुपर्दा यो आफ्नो चोइस हो, क्वालिटी वाइज पनि एकदमै हाई लाग्यो मलाई, कि म गलत हुनु पनि सक्छ है,
हजुर हो, होइन यो हो नै, किनभने यो गीत चाहिँ हाम्रो सुनिल छेत्रीजीले डिरेक्सन गर्नुभएको, भिडियो मेकिङ चाहिँ हजुर उहाँले गर्नुभएको।
कोरियोग्राफर नै होइन उहाँ? ओके।
मैले खास यो गीत खेल्नेवाला पनि थिएन। यो गीतको लागि जो एक दुईजना हिरोइनहरूलाई चाहिँ गर्नु मिल्छ कि भनेर मैले कुरा पनि चलाइरहेको थिएँ होइन। अनि कुरा चलाइरहेको थिएँ नि, कोहीले मुभी गर्दैछ, कोहीले फेरि अब अलिक म्युजिक भिडियो नगर्ने टाइपको कुराहरू आइरहेको थियो होइन। म पनि कन्फ्युज थिएँ। अनि योभन्दा अगाडि मैले दुईवटा गीत गरेँ कि पासाङजी। एउटा चाहिँ पोहोर सालको तिज पनि गरेँ मैले, केबिका खत्री र युमी बलामी नाच्नु भएको थियो, निकै राम्रो भएको थियो भिडियो। अनि त्यसपछि जवानीको उद्घाटन गरौँ मैले भन्ने चाहिँ लोसिना भन्ने बहिनीलाई मैले ल अब म चाहिँ नखेल्ने, अब मोडलै राखेर गर्छु भनेर दुईवटा गीत गरेको, दुइटै शहीद भयो गीतहरू होइन, शहीदै भयो।
सही भयो।
मुस्किलले हुन्छ नि अहिलेसम्म त्यो एउटाको त झन् 4 लाख पनि भ्युवर्स पुगेको छैन, तर मिन गर्छ फेरि 4 लाख 3 लाख भयो भने भ्युवर्स त हो। रियली एप्रिसिएट जो जसले चाहिँ माया गरेर गरिदिनु भयो, हेरिदिनु भयो होइन। तर सोच जस्तो पनि भइरहेको थिएन। अनि यो गीत गर्दाखेरि पनि मैले चाहिँ मोडल नै राखौँ न भनेर ट्राई पनि गरिरहेको थिएँ, के के मिलिरहेको थिएन। तर सुनिलजीले नै मलाई जबरजस्ती होइन तपाईँले नै गर्नुपर्छ तपाईँ। अनि म मोटाएँ नि भने होइन, मोटो सोटो केही मतलब छैन होइन, तपाईँले आफूले आफूले स्वीकार्ने हो, जस्तो छ जे छ स्वीकार्ने हो। किनभने तपाईँको भ्युवर्स भनेर चाहिँ तपाईँकै मात्रै हो, अर्को हिरोइन हेर्न खोज्दैन तपाईँको गीतमा चाहिँ, अर्को हिरोइन अर्को मोडल चाहिँ हेर्न खोज्दैन, तपाईँलाई नै प्रतीक्षा गरेर बसेको हुन्छ, जस्तो सुकै तपाईँले नै गर्नुपर्छ भनेर यो सबै यो लुक्सहरूदेखि लिएर हुन्छ नि कोरियोग्राफी सबै उहाँको कन्सेप्ट हो खास। उहाँले मलाई यस्तो कम्फर्ट बनाउनु भयो। र फाइनली भिडियो आउँदाखेरि चाहिँ पनि मोटी भए पनि नराम्रो देखेन कि, भिडियोमा नराम्रो चाहिँ देखेन। अनि अहिले राम्रो पनि भइरहेछ, राम्रै भइरहेछ अहिले।
मेन कुरा कस्तो हो भने जस उहाँले भनेको चाहिँ ठिकै लाग्यो क्या मलाई, किनभने ज्योति मगरलाई त डे वानदेखि नै दर्शकले आफ्नो म्युजिक भिडियोमा हेरि नै राखेको हो नि त।
हजुर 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 हजुर,
तपाईँ पहिला प्लेब्याकमा मात्रै भएको भए त मतलब हुन्न थियो, डे वानदेखि नै अब
हुँदैन थियो। जहिले आफू अगाडि आइरहेको अनि आफू नहुने बित्तिकै त्यो चाहिँ हुँदो रहेछ भन्ने कुरा मैले अहिले फेरि थाहा पाएँ। जे होस् मलाई फेरि ब्याक गराउनु भयो।
तपाईँ नखेल्दाखेरि त शहीद पनि भएको छ होइन। अहिले यसको रेस्पोन्स राम्रै छ,
रेस्पोन्स राम्रो छ अहिले। ज्योति दुईवटा गीत गरिसकेँ त भन्छु मैले होइन, तपाईँको गीतै आएन भन्नुहुन्छ, अनि मैले गरिसकेको छु त हेर्नु न युट्युबमा, मैले दुई दुईवटा गरिसकेँ, ठुल्ठुलो प्रोजेक्ट गरिसकेँ भन्छु। फेरि अर्को गीतै आएन के भन्नुहुन्छ भने उहाँलाई चाहिँ त्यो गीत सँगसँगै त्यो मलाई नै हेर्न खोज्नु भएको रहेछ जस्तो लाग्यो मलाई, त्यही नै देखियो।
त्यही नै देखियो अहिलेसम्म होइन। तर जे होस् राम्रो छ, अझ राम्रो होस्, हाम्रो शुभकामना तपाईँलाई।
हजुर, thank you, thank you so much.
अनि अहिले पनि एकदमै बिजी देख्छु तपाईँलाई, यो बिजी त तपाईँ अझै लगभग 25-30 वर्ष अझै हुनुहोस्
Oh my God, होस्
होइन, यसरी नै बिजी हुनुहोस् र टाइम टाइममा हामीलाई चाहिँ एक वर्षमा एकचोटि टाइम दिनुहोस्।
होस्, तपाईँले भने जस्तै होस्। अब उमेरले साथ दिउन्जेलसम्म, शरीरले साथ दिउन्जेलसम्म, घाँटीले साथ दिउन्जेल, एउटा क्रिएटिभिटीको लागि दिमाग चलिन्जेललाई चाहिँ होस् नै भन्ने हो। हेरौँ।
होइन, तपाईँको त अझै पनि क्लिपहरू हामी देख्छौँ होइन, त्यही जोस त्यही एनर्जी छ क्या, डे वानमा जुन थियो अहिले पनि त्यही छ।
हजुर हजुर
I think त्यो हुनु पनि पर्छ एउटा आर्टिस्ट, एउटा पर्फर्मरमा, त्यो भइरहेछ तपाईँको।
हजुर हजुर हजुर, हुनु त पर्छ, हुनु नै पर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई त जहिले पनि एउटा ऊ छ नि त, के भन्छ यसलाई, आरोप भनौँ कि एउटा एप्रिसिएसन भनौँ, यसलाई जसरी लिन सकिन्छ है। फेरि तपाईँको भोइस पनि राम्रो छ, एट the same point तपाईँको त्यो ग्ल्याम हुन्छ नि, लुक्सले, प्रेजेन्सले, एनर्जीले कन्सर्टमा चाहिँ या महोत्सवतिर चाहिँ फर्स्ट नाम अझै पनि ज्योति मगरकै छ अझैसम्म।
जसरी लिन सकिन्छ। हजुर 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 हजुर,
त्यो के कुराले हुनसक्छ? त्यति मात्र हो कि अरू तपाईँको व्यवहारले पनि हुनसक्छ?
त्यो सबै कुराहरू मिल्नुपर्छ। एक त दर्शक श्रोताहरूले माया गरिराख्नुको उहाँहरू कन्भिन्स हुनु पर्यो कि ज्योति मगर आयो भने चाहिँ हामीले काटेको टिकटको पैसा असुल इन्टरटेनमेन्ट हुन्छ भनेर सम्झिनुहुन्छ। अनि अर्गनाइजरहरूले पनि अब त्यति धेरै हासल गर्ने गरिँदैन। हामीले चाहिँ नर्मल्ली जस्तो छ जस्तो खालको सिचुएसन बुझेर उहाँको कन्डिसनहरू हेरेर काम गर्छौँ। त्यो पनि हुनसक्छ एउटा कुरा। अनि त्यही हो, सबै चिजहरू मिल्नुपर्छ कि त्यसको लागि होइन।
है।
अब गीत त यस्तो हुन्छ, गीत त अब वर्षै पछि महिनै पछि एउटा एउटा कलाकार राइज हुनुभएको हुन्छ, एउटा एउटा एकदमै थाम्नै नसक्ने भाइरल हुनुभएको हुन्छ, थाम्नै नसक्ने पारिश्रमिक लिनेहरू पनि हुनुहुन्छ होइन, थाम्नै नसक्ने एटिट्युड बोकेर पनि हुनुहुन्छ हुन चाहिँ होइन। तर थाम्नै नसक्ने कुराहरूलाई चाहिँ धेरै बेर थाम्नै सक्दैन होइन। सो धेरै बेर थाम्नको लागि चाहिँ सिम्पल चाहिँ हुन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। एउटा सिम्प्लिसिटी छ ममा जस्तो लाग्छ मलाई, त्यो पनि होला।
तर तपाईँलाई जज चाहिँ किन गर्ने मान्छेले जज गरिदिन्छ क्या, एउटा बेटर वेमा जज गर्न सकिन्छ, किन तपाईँको त भोकल पनि राम्रो छ, पर्फर्मेन्स पनि तपाईँको अति नै राम्रो छ।
हजुर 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 हजुर, राम्रो
अलिकति ओपन ग्ल्याम नपचेको हो
राम्रो भन्दा पनि ठिक्कको भन्नु पर्यो।
होइन, तपाईँको जनरमा तपाईँ राम्रै हुनुहुन्छ।
एभरेजमा चाहिँ म जे काम गर्छु आफ्नो जनरमा चाहिँ आफूले चाहिँ न्याय गर्न सक्छु।
या
जे होस् बेसुरै चाहिँ गाउँदिनँ म, तर स्वर भयङ्कर सुरिलो चाहिँ होइन। तर thank you so much है कम्प्लिमेन्टको लागि। अनि डान्स पनि भयङ्कर राम्रो चाहिँ होइन, तर स्टेपहरू टिप्न सक्छु, नाच्न सक्छु अलिकति एक किसिमको। फेरि डान्स भनेको चाहिँ एकदमै हुन्छ नि त्यो खतरा नाच्दैमा हुने होइन कि, तपाईँको एउटा अदा, एउटा एक किसिमको अदा हुन्छ, एउटा अट्र्याक्सन हुन्छ होइन, त्यो चिजहरू डान्स भनेको अब यति पनि डान्स नै हो कि म यसरी यहाँ बोल्दाखेरि पासाङजी भन्यो नि, यो पनि डान्सै हो कि खासमा चाहिँ होइन। डान्स भनेको चाहिँ पर्पर सिकेर हुन्छ नि यही गर्नुपर्छ भन्ने चाहिँ छैन, त्यो पनि हो। अनि अर्को चाहिँ ग्ल्याम भन्ने कुरा त यार नारी हो होइन, सुन्दर प्रकृतिको एउटा सुन्दर उपहार हो केटी मान्छे भनेको। सो ग्ल्याम त हुनै पऱ्यो नि। तपाईँले स्विमिङ पुलतिर, बिच साइडतिर होइन, तपाईँले बिकिनीमा केटीलाई हेर्दाखेरि जति सुन्दर देख्नुहुन्छ नि, कट्टुमा केटा त्यति नराम्रो देखिन्छ होइन। हो किन भन्नु त, फिजिकल्ली सुन्दर
खोइ त्यो त मलाई थाहा छैन होइन, डेफिनेटली महिलालाई त राम्रो नै देख्छ होइन हाम्रो तर्फबाट है।
राम्रो नै देख्छ।
अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
हो हो। सो
मतलब केटाहरूलाई चाहिँ त्यो के भन्छ स्विमिङ कस्ट्युममा नराम्रो देख्छ, नराम्रो देख्छ स्विमिङ कस्ट्युममा?
त्यो मैले भनेको चाहिँ ग्ल्यामलाई चाहिँ केटाहरूलाई नराम्रै देख्छ, ए हुन्छ, नराम्रै नै देख्छ खासमा होइन।
ए हो र?
हामीले चाहिँ त्यो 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 रफ टप देखिन्छ केटा र रफ टप नै मनपर्ने हो, तर केटी मान्छे चाहिँ साँच्चीकै ब्युटिफुल नै हुन्छ कि त्यो फिजिकल्ली हुन्छ नि।
ए ओके,
अब पछि हार्मोनहरू चेन्ज होला, कोही मोटा होला, कोही के होला हुन्छ नि, त्यो त आफ्नो ठाउँमा छ होइन। तर केटी मान्छे बन्नु सुन्दरै हो, सुन्दर नै बनाएको हुन्छ जस्तो लाग्छ मलाई। तर केटाहरू नराम्रो देख्छ भन्ने चाहिँ होइन, केटाहरू रफ टप हुन्छ, अनि त्यही रफ टपमै एउटा एक किसिमको सुन्दरता छ भन्नु पऱ्यो। फेरि मलाई केटाहरूले फेरि तैँले हामीलाई यस्तो भन्ने भन्नु होला फेरि होइन।
होइन
सो ग्ल्यामलाई चाहिँ कम्प्लिमेन्टको रूपमा नै लिन्छु म चाहिँ होइन। र एभ्री वुमेनहरूले चाहिँ आफूमा भएको सुन्दरतामा चाहिँ गर्व गर्न सक्नुपर्छ होइन। हामीले चाहिँ पछुताउनु पर्ने, लाज मान्नुपर्ने, प्रकृतिले दिएको अन्त यस्तो राम्रो ब्रेस्ट, यस्तो राम्रो हिप होइन, यति राम्रो थाइजहरू, यस्तो राम्रो हातको औँलाहरू, यस्तो राम्रो लिप्स होइन, प्रकृतिले दिएको चिज हो नि।
यसमा त गर्व गर्ने हो नि। हामीले किन, हामी किन खुम्चिएर बस्ने, खुम्चिएर हो पछुतो मानेर किन बस्ने, हामीसँग त यौनी छ, अब हामी पछुताउनु पर्छ, त्यो खालको होइन। गर्व गर्ने हो कि केटी मान्छेले आफ्नो ग्ल्यामरमा, आफ्नो सुन्दरतामा चाहिँ गर्व नै गर्ने हो केटी मान्छेले।
अनि त्यो ठिक छ, त्यो डेफिनेटली प्राउड फिल गर्नुपर्छ आफ्नो बडी जस्तो छ होइन, त्यसलाई एक्सेप्ट गर्नुपर्छ।
हो,
तर कति देखाउने कति नदेखाउने भन्ने कुरा पनि आउँछ नि होइन र?
त्यो त मेरो कम्फर्ट जोनको कुरा हो नि त, त्यो त हेर्नेलाई हो, त्यो त it depends.
ए ओके,
तपाईँले चाहिँ कति हेर्ने भनेको, कति देखाएको तपाईँलाई हेर्न मन पर्छ, त्यो तपाईँको कुरा हो होइन। सो संसार अनुसार चाहिँ म चल्न सक्दिनँ।
हाम्रो कल्चरलाई पस्ने गरी देखाउनु पर्यो।
संसार कल्चरलाई पनि, कल्चर भनेको के त, पहिलो कुरो त्यहाँ आउँछ कि प्रश्न हुन्छ नि। बाबा मम्मी हाम्रो कल्चरमा अहिले नेपाली सोसाइटीमा बाबा मम्मीहरू यति यतिको बिकिनी लाएर बाउको अगाडि स्विमिङ गरिरहेको हुन्छ, त्यो पनि हाम्रो कल्चर हो त? होइन नि। त्यो उसको फ्यामिलीको नितान्त कम्फर्ट जोन हो क्या। मेरो बाबाको अगाडि मैले स्विमिङ कस्ट्युम लाउनै सक्दिनँ होइन, बुझ्नु भएन?
ओके।
त्यसैले त्यो भनेको चाहिँ अनि मलाई अप्ठ्यारो लागेको कुरा चाहिँ मेरो कल्चर होइन, अर्कोलाई कम्फर्ट भएको कुरा चाहिँ अर्काको कल्चर हुँदैन कि त्यस्तो। त्यो भएर हामी कल्चरको नाममा कहिले पनि केटी मान्छेलाई चाहिँ धर्म र संस्कृतिको नाममा चाहिँ ह्यारेसमेन्ट नगर्नुहोस् कि। हाम्रो धर्म संस्कारमा यति यति लुगा पच्छ, हाम्रो धर्म संस्कार अनुसार नाप यति हुनुपर्छ भन्ने चिजहरू बकवास हो। सबैको कम्फर्ट जोन हुन्छ। जस्तै तपाईँले चाहिँ कतिसम्मको खुल्न सक्नुहुन्छ र कतिसम्म खुलेको तपाईँ हेर्न सक्नुहुन्छ, त्यो तपाईँको नितान्त व्यक्तिगत कुरा हुन्छ। म कति खुल्न सक्छु त्यो मेरो नितान्त व्यक्तिगत कुरा हो। यहाँनिर धर्मको कुराहरू, कल्चरको, संस्कारको कुराहरू नै आउँदैन।
तर तपाईँलाई थाहा छ नि होइन, हाम्रो समाजमा चाहिँ नेपाली नारी भन्ने बित्तिकै एउटा कपडा चाहिँ कुर्ता या भनौँ या जिन्स प्यान्ट या टप लगाउँदा पनि ढाकेको हुनु पर्यो होइन, साडी लगाएको हुनु पर्यो भन्ने त्यो छ नि त भन्नु खोजेँ मैले चाहिँ।
हजुर। अँ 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 हो, त्यही समाज चिर्नु छ मलाई, त्यही समाजलाई चिरेर अगाडि बढ्नु छ मलाई चाहिँ। र आउने जेनेरेसनहरूले पनि समाजको कारणले गर्दाखेरि आफूले इच्छाएको कुराहरू लाई चाहिँ हुन्छ नि, आफ्नो सपनाहरू मार्नु नपरोस्। मेरो मेन उद्देश्य भनेको त्यही नै हो होइन। कतिपय मान्छेले अब हेर्छ त हिरोइनहरूलाई हेर्छ होइन, जति हामीले यदि त्यस्तो हो भने त जस्तै साउदी अरब कति स्ट्रिक्ट छ हजुर थाहा छ नि होइन, त्यहाँ एउटा पनि फिल्म हल छैन क्या त्यहाँ। उनीहरू आफ्नो संस्कारमा स्टिक छ कि होइन, आफ्नो संस्कारमा आफ्नो धर्ममा उनीहरू अल्लाह भनेर स्टिक छ। साउदी अरबको मान्छेहरू एकदम रमाइलो गर्नु पर्यो अथवा त्यस्तो हुन्छ नि फिजिकल हर कुराले चाहिँ इन्जोय गर्नु पर्यो भने उनीहरू बहराइनतिर आएर गर्छ, बहराइनमा खुल्ला छ होइन। तर उनीहरूको आफ्नो देशमा चाहिँ आफ्नो धर्म संस्कारको कारणले गर्दाखेरि त्यहाँ प्रोग्राम पनि त्यसरी हुन्छ नि, त्यो खुलेआम प्रोग्रामसम्म गर्न पाइँदैन, त्यो ओपन कन्सर्टहरू भन्ने हुँदैनन् त्यहाँ। त्यो उनीहरूको धर्म संस्कारको कुराहरू हो होइन, पाउँदैन होइन।
लिभिङ टुगेदर पनि बस्न पाउँदैन भन्ने सुनेको थिएँ।
अनि उनीहरू मुख पनि नदेखाइन्छ, त्यो उनीहरूको धर्म संस्कारको कुरा हो। अब हाम्रो धर्म संस्कारको कुरा हेरौँ, हामी मोबाइल हातमा लिएर जे पनि हेर्न पाउँछ, तपाईँले जस्तो खालको पनि मुभी बनाउन पाउँछ होइन, जस्तो खालको कन्टेन्ट पनि गर्न पाउँछ। तर एट the same time फेरि यो नगर त्यो नगर भन्नेहरू पनि छ फेरि होइन। त्यसैले गर्दाखेरि हामी पहिला हामी आफ्नो धर्म संस्कारमा एउटा के मापदण्ड बनाऊँ, बनाऊँ, एउटा संविधानमा राखौँ, कानुन राखौँ, यति चाहिँ ग्ल्यामर हो, यति चाहिँ भल्गर हो, यतिले चाहिँ हुने नहुने, यो चिजहरू चाहिँ के अरे डिजिटल प्लेटफर्मले नेपालकोबाट चाहिँ यहाँको कानुन अनुसार यति पास गर्ने यति नगर्ने, राष्ट्रिय टेलिभिजनहरूबाट के के बजाउने के के नबजाउने, त्यो मापदण्ड बनाउने हो पहिला के। त्यो हचुवाको भरमा हावा तालमा होइन अर्काको क्रिएटिभिटीलाई, अर्काको लवाइ खवाइलाई यो भल्गर भयो, यो पचेन त्यो पचेन भन्ने कुराहरू चाहिँ बकवास नै हुन्।
त्यसो भए अहिले जति महिला दिदीबहिनीहरूले आफ्नो बडीको पार्ट्सहरूलाई मतलब हुन्छ नि आफ्नो रिल्स मार्फत टिकटक मार्फत देखाइराख्नु भएको छ, त्यो उहाँहरूको फ्रिडम हो।
हजुर, त्यो त फ्री हुनुपर्छ, फ्री नै हुनुपर्छ।
तर कतिले भल्ग्यारिटी यो भल्गरलाई प्रमोट गरिरहेछ भन्नेहरूलाई केही छ भन्नुपर्ने?
त्यो त प्रमोट I don't think कि उहाँहरूले प्रमोट गर्छ भनेर, प्रमोट त भ्युवर्सहरूले गर्ने हो नि त
ओके।
होइन। जस्तो त्यो यो चाहिँ ठिक होइन है भनेर त्यसलाई त्यो चिजलाई चाहिँ अभोइड गर्ने बित्तिकै त्यो कुराहरू त आउँदैन कि। सो स्टप गर्ने ठाउँहरू छ जस्तो लाग्छ कि मलाई। तपाईँले एउटा सामान प्रडक्ट गर्नुभयो, बजारमा बिकेन भने त तपाईँ बेच्न छोड्नुहुन्छ नि, तपाईँ अर्को ट्राई गर्नुहुन्छ नि त, होइन? सो बजारमा जे खालको डिमान्डहरू आइरहेको छ, जे मान्छेले पचाइरहेको छ, जे रुचाइरहेको छ, जे मान्छेलाई चाहिरहेको छ, त्यही त हो नि।
फेरि यही कुरामा चाहिँ पुरुषहरू टपलेस हुँदाखेरि त्यसमा कुनै कमेन्ट आउँदैन, होइन?
आउँदैन,
त्यो पनि छ है फेरि। तर महिलाहरूले चाहिँ क्लिभेज देखायो भने प्रायोरिटी दिएर अलिकति फोकस गरेर बनायो भने भिडियो, त्यहाँ चाहिँ फेरि नाना थरी कमेन्ट आउँछ।
त्यो पनि छ। हामीलाई चाहिँ हामी केटी मान्छेलाई कस्तो भयो भने संस्कारको नाम अहिलेदेखि होइन, परापूर्वकालदेखि नै संस्कारको नाममा चाहिँ थिचेको हो कि महिलाहरूलाई। एउटा पितृसत्तात्मक राज्यमा छौँ हामी, होइन? सो त्यसले गर्दा त्यसको थिचाइमा अहिले पनि छौँ कि हामी, त्यस्तो लाग्छ मलाई।
ज्योति मगरलाई अहिले फलो गर्ने लाखौँ हुनुहुन्छ महिलाहरू, के भन्न चाहनुहुन्छ जतिजना त्यो एउटा डरले बाँचिराख्नु भएको छ नि, होइन?
हजुर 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 हजुर
उनीहरूलाई पनि त कति भिडियोजहरू हेर्नुहुन्छ होला इन्टरनेसनली, यसरी नै लुगा लगाउँ, अलिकति भनौँ न एक्सपोज भए पनि हामी डराउनु हुन्न भन्ने त्यो केही तपाईँ भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। Not only त्यो कपडाको मात्रै कुरा होइन, हाम्रो अरू पनि विविध कुराहरू छ, जस्तो हाम्रो धर्म संस्कारले नमान्ने कुराहरू। हाम्रो धर्म संस्कारले त थर्ड जेन्डरहरूलाई पनि मान्दैन। हाम्रो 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 संस्कारमा हुर्केको फ्यामिलीले त घरमा एउटा हुन्छ नि, छोरा जन्मेर छोरी जस्तो भयो भने पनि नस्वीकार्ने कुराहरू छन्, होइन होइन, उहाँहरूलाई नस्वीकार्ने कुराहरू छन्, होइन?
एलजिबिटिआइक्यू कम्युनिटी भनौँ न।
सो उहाँहरूले पनि त फाइट गर्नु भएको छ नि त। हामी पनि ह्युमन बिङ हौँ, हामीले पनि बाँच्न पाउनुपर्छ खुलेर, हामीले पनि आफ्नो जिन्दगी जिउन पाउनुपर्छ। हामी पनि म जुन जेन्डरमा म हुँदाखेरि म खुसी हुन्छु त्यो जिउन पाउनुपर्छ भनेर उहाँहरूले फाइट गर्नुभएको छ नि त। सो सबैजनाले आफ्नो नैसर्गिक अधिकारको लागि मैले के गर्न पाउने के गर्न नपाउने त्यसको लागि चाहिँ आफैले फाइट गर्न जरुरी छ। त्यो घरबाटै सुरु हुन्छ कि त्यो कुराहरू, होइन? हामीले बाहिर आएर भाषण गरेर घरमा गएर फेरि खुम्च्यौँ भने होइन, बाहिर आएर मैले एकदमै हुन्छ नि लुगा खोलेर म हुन्छ नि म नारीको सशक्तिकरणको कुरा गरेँ, मैले हक अधिकारको कुरा गरेँ, तर घर जाँदाखेरि फेरि मेरो बाले गाली गर्छन् कि, मेरो काकाले यस्तो भन्ला कि, मेरो फुपूले यस्तो भन्ला कि, ओहो भनेर फेरि त्यो चिजलाई पनि हाइड गर्न खोजेँ भने चाहिँ त्यहाँनिर कुरा बिग्रिन्छ कि। त्यसले गर्दाखेरि त्यो कुराहरू त्यो फाइट चाहिँ घरबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। जसले आफ्नो छोराछोरीलाई चाहिँ, छोरीलाई स्पेसल्ली तँ यसरी यस्तो लाउनुहुन्न, तँ यसरी बोल्नु हुँदैन, तँ यस्तो गर्नुपर्छ भनेर जस्तो खालको स्कुलिङहरू गर्नुहुन्छ नि, सो उहाँहरूलाई कन्भिन्स गर्न सक्नुपर्छ पहिलो कुरा त, होइन? त्यहाँबाट सो फाइट गर्नुको मतलब यो पनि होइन कि घर छोडेर हिँडिहाल्नुपर्छ भन्ने होइन। सो आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न सक्यो भने बाँकी कुराहरू त बाहिरको कुरा त के छ र, बाहिरको मान्छेहरू त राम हेर्ने मान्छेहरू न हो, होइन? जे जसले राम देखाइदिन्छ त्यही हेरिदिन्छ। सो प्रत्येक महिलाहरूलाई चाहिँ म त्यही भन्छु, तपाईँलाई के गर्न मन छ तपाईँको लाइफमा, त्यो कुराहरू निर्धक्क गर्नुहोस्। तपाईँले त्यो जन्मसिद्ध ल्याएको अधिकार हो, त्यसमा तपाईँको एउटा बाउ आमाको कुरालाई मानिदिनु चाहिँ पर्छ, होइन? त्यो भनेको चाहिँ आफ्नो नैतिकताको कुरा, आफ्नो एथिक्सको कुराहरू जोडिन्छन्, होइन? सो तपाईँको नैतिकताले तपाईँलाई के गर्न दिन्छ के गर्न दिँदैन भन्ने चाहिँ त्यो एकदमै उसको इन्डिभिजुअल कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि मैले चाहिँ अब अरूलाई चाहिँ मैले भन्नु मिल्दैन, किन म जस्तो गरेर हिँड्नुहोस्, मैले जस्तो बोल्नु भन्नु मिल्दैन। त्यो जुनसुकै नट ग्ल्यामरको क्षेत्रमा, त्यो जुनसुकै क्षेत्रमा भने कि तैँले यो नगर, तैँले यो गर्नु, सिम्पल एउटा केटी मान्छेलाई बसको ड्राइभर गर्न फ्यामिलीले दिन्छ त, बसको ड्राइभर बन्न छोरी मान्छेलाई फ्यामिलीले म नाइट बस चलाउँछु, मलाई एकदम ड्राइभर पेसा मनपर्छ, म बन्छु भन्यो भने कसैको फ्यामिलीले पनि सपोर्ट गर्दैन कि, जान त छोरी मान्छे बसको ड्राइभर बन जा भनेर सपोर्ट गर्दैन कि। त लाइफमा के भविष्यमा के गर्छु भने म टेम्पो चलाएर बस्छु भन्यो भने कसैको फ्यामिलीले सपोर्ट गर्दैन कि। तर प्यासन हो नि त, जे पनि हुनसक्छ कि, जुनसुकै पनि काम गर्न मन लागेको हुनसक्छ कि, होइन? कोही केटी मान्छेलाई काम नगरेर घरमा हाउसवाइफ भएर सारीले बेरेर बस्नु त्यो पनि मन हुनसक्छ, त्यो पनि उहाँको ड्रिम हुनसक्छ।
उहाँलाई जबरजस्ती अफिस जा भन्नु पनि त ह्यारेसमेन्ट हो नि त होइन। त्यसले गर्दाखेरि हामी जहिले पनि हामी धर्म संस्कारको कुरा चाहिँ ग्ल्यामरसँग मात्रै जोड्छौँ हामीले। यो कुराहरू चाहिँ यो संस्कार संस्कृतिको कुराहरू चाहिँ हर फिल्डमा हर क्षेत्रमा जोडिनुपर्छ र हर क्षेत्रमा चाहिँ नारीहरूको उपस्थिति चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो समाजमा त तपाईँलाई थाहा छ, I think तपाईँले जति जे भनिराख्नु भएको छ, तपाईँले कति कमेन्टमा गाली पनि खानु होला यो हेरेपछि होइन।
खाइदिन्छु म त फेरि।
तर तपाईँ जस्तो सोच भएको महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ पनि होला, तर मैले अघि पनि भने ओपन अप हुन नसकेको होला, बाउन्ड्रिजहरू छ हाम्रो समाजमा होइन।
हो, बाउन्ड्रिजहरू छ, हो हो,
तर पनि तपाईँ चाहनुहुन्छ, ओपन हुन चाहनुहुन्छ तपाईँहरू भने ओपन हुनुहोस् होइन।
हुनुहोस् हुनुहोस् नै, हुनुहोस्।
होइन, एउटा लिमिटेसन त होला, तर ओपन हुन मन छ भने त्यो बडी वाइज होस् या थिङ्किङ वाइज होस्, हुनुहोस्।
हो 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 हो, हर कुराले कि हर पेसामा होइन, हर उसमा चाहिँ तपाईँ हुन्छ नि, तपाईँले के गर्न मन छ लाइफमा, तपाईँलाई कस्तो देखिन मन छ तपाईँलाई हुन्छ नि, त्यो देखिन चाहिँ पाउनुपर्छ कि।
यहाँ
सो सानोतिनो उसले गर्दाखेरि अहिले हामीले कस्तो राम्रो खेलाडी हुनुहुन्छ नि साम्बा, थाहा छ नि तपाईँलाई होइन? म कति सावित्रा भण्डारी, उहाँलाई पनि म हेरेर इमेजिन गर्न सक्छु कि जस्तै उहाँले पहिला सुरु सुरुमा इनिसियल फेजमा उहाँले स्कुलबाट खेल्ने बेलामा उहाँले भन्नु पनि भएको जस्तो लाग्छ मलाई, म लुकेर जान्थेँ खेल्नको लागि भनेर भन्नु पनि भएको जस्तो लाग्छ मलाई होइन।
सावित्रा भण्डारी। पढ्न मन लाग्दैन थियो, खेल्न मन लाग्थ्यो।
खेल्न मन लाग्थ्यो होइन। त्यो चिजहरू हुन्छ कि त्यो महिला हुँदैमा महिलाले गर्ने काम यो, महिलाको बाउन्ड्रिजहरू त्यो, यो महिलाले चाहिँ यति मात्र गर्नुपर्छ भन्ने कुराहरूलाई नै हामीले संस्कार मानिरहेछौँ कि। सो गलत राम्रो चिजलाई चाहिँ संस्कार मान्ने हो, गलत कुरालाई चाहिँ संस्कार मान्ने होइन। कसैले चाहिँ हाम्रो संस्कारमा चाहिँ केटी मान्छेले साडी नै लाउनुपर्छ भन्यो भने त्यो गलत हो। केटीले प्यान्ट पनि लाउन पाउँछ, केटीले हाफ प्यान्ट पनि लाउनुपर्छ, स्कर्ट लाउन पाउनुपर्छ होइन। हो त्यो गलत हो कि त्यो भने चाहिँ त्यो त ह्यारेसमेन्ट नै त हो।
तर कुन ठाउँमा कस्तो खाले लुगा लगाउनु पर्ने त्यो म्याटर गर्छ कि गर्दैन?
त्यो म्याटर गर्छ फेरि, त्यो त म्याटर गर्छ एकदमै। अब अहिले पशुपतिमा भइरहेको कोटी होममा अब म गएर हाफ प्यान्टमा गएर म हुन्छ नि यो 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 कुन्नी कहाँ कहाँ भन्न त सक्दिनँ म होइन। लोभी लगाउँछन् कुन्नी कहाँ भन्न त सकिँदैन। हेर्नु होइन, त्यो चिजहरू म्याटर गर्छ, कुन सिचुएसनमा कहाँ कसरी के भन्ने कुराहरू। हजुर
तर ज्योति मगरलाई चाहिँ एउटा आरोप चाहिँ छ है, जहाँ पनि गयो भने ओपन ड्रेस चाहिँ लगाउँछ है, त्यो सिचुएसन हेर्दैन उसले भन्छ क्या।
लगाइदिएँ। हजुर,
त्यसमा चाहिँ तपाईँलाई फेरि माइन्ड छैन, मतलब छैन
अरूको लागि मैले किन सिचुएसन हेरिदिनु, त्यो त मैले मेरो सिचुएसन पो हेर्ने हो त, अरूको लागि त म किन हेरिदिने त नि। अरूले के भन्ला भन्ने भएर चाहिँ म गर्दिनँ कि फेरि। यो ठाउँमा जाँदाखेरि जस्तै मैले मानौँ एउटा ल के अरे के भन्ने अब जस अरू मान्छेहरूले चाहिँ त्यो ठाउँमा चाहिँ यस्तो गर्नुपर्छ है भनेर त्यो बाउन्ड्रिजहरू बनाएको हुन्छ नि, त्यहाँ चाहिँ तोड्न चाहिँ मन लाग्छ मलाई।
है।
तर एउटा त्यो मैले कोटी होमको कुरा गरेँ अहिले मैले सो अहिले चाहिँ हाम्रो भगवान्को नाममा यति धेरै आस्था विश्वास छ मान्छेहरूलाई, ताकि हामीले चाहिँ अलिकति धर्मको बारेमा काहीँ बोल्दाखेरि चाहिँ थोरै सेन्सिटिभ भइदिनुपर्छ, थोरै ख्याल चाहिँ गरिदिनुपर्छ, किनभने अर्काको आस्थामा चोट लाग्ने काम चाहिँ गरिदिनु हुँदैन होइन।
राइट राइट। ओहो।
किनभने मलाई पो विश्वास छैन र म पो वैज्ञानिक शास्त्रमा विश्वास गर्छु, अरूले त धर्मशास्त्रमा विश्वास गर्न सक्छ होइन। त्यसले गर्दाखेरि सो मेरो वैज्ञानिक शास्त्र नै ठिक हो, तेरो धर्मशास्त्र बेठिक हो भन्ने खालको चाहिँ मैले गरिदिनु हुँदैन। र मैले त्यो अहिले कोटी होमको कुरा जोडेको हो। तर बाँकी अरू सिचुएसनमा चाहिँ मलाई फरक पर्दैन। अरू सिचुएसन बिहेमा जाँदाखेरि साडी लाउनुपर्छ भन्ने चाहिँ म मान्दिनँ, फेरि गइदिन्छु म, मलाई बाल जस्तै बिहेमा जाँदाखेरि त म त फ्री हुन्छु नि त त्यहाँ होइन।
मिनी स्कर्ट लगाएर पनि जानुहुन्छ।
सो अब त्यहाँ चाहिँ अब बिहेमा जाँदाखेरि मैले ल्याङ्गै लाउनुपर्छ, अब साडी नै लतार्नुपर्छ, त्यहाँनिर गएर त्यो दुलाको जुत्ता लुगाइदिनै पर्छ, म त त्यो चाहिँ मान्दिनँ म।
त्यही भएर हजुर डिफ्रेन्ट लाग्छ। तर मैले अघि तपाईँलाई पनि भने अफ एयरमा होइन, हाम्रो पडकास्टमा आउँदा चाहिँ तपाईँ जहिले पनि मैले तपाईँलाई एकदम सिम्पल देखाएको छु क्या, तपाईँ अरू ठाउँमा चाहिँ एकदमै ग्ल्यामर भएर जानुहुन्छ, मैले यो पनि भने।
हजुर हजुर, सिम्पल नभनेर अझ महँगो देख्नु भएको छ भन्नु न।
यो चाहिँ किन हाम्रो पडकास्टमा आउँदा जहिले पनि तपाईँ सिम्पल भएर आउनुहुन्छ, ब्युटिफुल सिम्पल।
कोइन्सिडेन्स पनि हो खास यो। पहिले 1 इयर अगाडि पनि मलाई जहाँबाट त हजुरले पिक गर्नुभएको थियो, म त्यही बहिनी कहाँ थिएँ, उसैको लुगा लगाएर आइरहेको थिएँ। कोइन्सिडेन्स पनि हो। अनि एउटा कुरा कस्तो हुन्छ नि, अब यस्तो ह्यान्डसम मान्छेको पोडकास्टमा जाँदाखेरि चाहिँ हामी पनि राम्री नै बनौँ भन्ने नै हुन्छ। अरू बेलामा त एज युजल आफू जस्तो छ त्यस्तै हुन्छ नि, जस्तो छ त्यस्तै। सो तपाईँ कहाँ आउँदाखेरि चाहिँ अलिकति सिँगार पटार गरेर होइन, अब तपाईँ पनि अहिले सिङ्गलै हुनुहुन्छ होइन, सो अलिअलि इम्प्रेस भइहाल्नुहुन्छ कि टाइपको,
है, सिङ्गलै छु, त्यो पनि छ है।
अलिकति इम्प्रेस भइहाल्नुहुन्छ कि मलाई पनि यो पनि केटी हो भन्ने टाइपले हेरिहाल्नुहुन्छ कि टाइपको होला नि त केही।
सही हो, सही हो। अनि तपाईँ त एकदम ब्युटिफुल नै हुनुहुन्छ। मैले जहिले पनि के तपाईँको बारेमा अरू ठाउँमा कुरा गर्दा पनि, इभन हाम्रो दाइहरूले पनि अस्ति तपाईँलाई भेटेपछि त्यही कुरा गर्नुभएको थियो, ओपन भए तापनि उहाँको मेन्टालिटीहरू ओपन भए तापनि जस तपाईँ चाहिँ एकदमै हेल्प गरौँ, कसैलाई हर्ट नगरौँ भन्ने टाइपको हुनुहुन्छ भनेर उहाँहरूले पनि भन्नुभयो, दाइहरूले पनि।
Thank you, thank you पासाङजी। हजुर हजुर हजुर
मैले त त्यो डेफिनेटली भनिरहेको छु तपाईँको विषयमा।
हजुर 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 हो
जति उहाँले ओपन बोले तापनि I don't know, अब मसँग चाहिँ पर्सनली अर्को इन्डिभिजुअल चाहिँ मलाई थाहा छैन, तर हामीसँग चाहिँ ट्रिट गर्दाखेरि उहाँको एकदम नेचर चाहिँ एकदम डाउन टु अर्थ, म स्टार हो भन्ने पनि फिल गराउनुहुन्न होइन।
हजुर हजुर।
अनि कसैलाई हेल्प गरौँ या ट्यान्ट्रम छैन भनौँ न तपाईँको।
म स्टार हो जस्तो मलाई फिल पनि हुँदैन पासाङजी, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ म सेलिब्रेटी हो, म हुन्छ नि, म त यस्तो भन्ने त्यो कहिले पनि मलाई फिलै हुँदैन। म आज पनि पठाउको त्यो मैले आज बाइकमा आउँदाखेरि बाइकवालाले मलाई तपाईँले त स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो नि भनेर भन्दै थियो कि, अनि मैले तपाईँ र ममा के फरक छ र भनेर सोधेको, तपाईँ त सबले चिन्छ भनेर भने। अनि म सिम्पल भएको राम्रो लागेन तपाईँलाई भनेको, राम्रो त लाग्यो, मैले त सोचेकै थिएन यो कलाकार भइसकेपछि अलिकति आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ जस्तो लाग्थ्यो मलाई चाहिँ भन्दै थिएँ कि होइन। होइन गर्दा राम्रो हो, तर मैले सिम्पल नै छु भाइ, मलाई खासै म सेलिब्रेटी म स्टार जस्तो लाग्दैन भाइ भनेर मैले अघि बाइकवालालाई पनि मैले त्यही भनेको थिएँ। अनि अनेस्टली मलाई लाग्दैन पनि, जस्तै बाटोमा मान्छेले देख्यो भने मलाई के भन्ला के सोच्ला जस्तो मलाई त्यो फिलै हुँदैन कि।
ए
त्यो फेरि जस्तो कतिपय मान्छेहरूलाई चाहिँ त्यो डाउन टु अर्थ भइदिनुपर्छ भनेर भइदिएको देख्छु कि म। बोलिदिउँ न त, राम्रो भइदिउँ, राम्रो बिहेभ गरौँ न त भनेर राम्रो भइदिएको देख्छु होइन। म बाई बर्थ नै राम्रै हो कि, म
सही हो, सही हो,
बाई बर्थ नै म डाउन टु अर्थ नै हो, मलाई त्यो फिलै हुँदैन त। जस्तै मलाई त्यो अब सायद त्यस्तो फिल हुने भएको भए पो होइन, ल कसरी बिहेभ गर्ने के गर्ने भनेर मैले सोच्नु पर्थ्यो होला नि।
सही हो।
मैले त्यो कुरामा सोच्नै पर्दैन कि मैले, म यही त हो, म जन्मिँदा पनि म यही त हो, म यस्तै त थिएँ हो, एउटा ह्युमन नेचर हो। केही कुराहरू अब एक्सपेक्टेसन्सहरू हुन्छ, कल्पना परिकल्पना पनि हुन्छ। खास पासाङजीको सोमा आउँदाखेरि टक्क मर्सिडिज BMW types हुन्छन्, टङ्ग चढेर झ्याल टक्क खोलेर हिल जुत्ता यस्तो गरेर होइन, पासाङजी कता हो, गेटले पनि म्याम टाइपको पालेले होइन, त्यो एउटा त्यो ड्रिम्स चाहिँ हुन्छ होइन। तर एट the same time म त्यो कुराहरू बिर्सिन्छु क्या मलाई, किनभने त्यो कुराहरू याद पनि हुँदैन। म सम्झेर म परिकल्पना गरेँ भने चाहिँ त्यो चिजहरू आउँछ, त्यो चिजहरू रहर पनि लाग्छ होइन, कास यस्तो हुन पाए के हुन्थ्यो होला हुन्छ नि, त्यो खालको एउटा स्टारडम स्टार भ्यालुज हुन्छ नि, त्यो फिल गर्नु पाएँ है भन्ने त्यो सोच त आउँछ कहिलेकाहीँ एकान्तमा बसेर सोच्दाखेरि। तर एट the and म हुँ त यही होइन, तर मैले अरू बेलामा चाहिँ मैले यसो सोचेन भने चाहिँ मैले बिर्सिन्छु, म गायिका हो भन्ने कुरै बिर्सिन्छु। म त अर्को मान्छे जस्तै एउटा सामान्य मान्छे हो जस्तो लाग्छ।
तर होइन, भइदिए त राम्रो, तर तपाईँको सिम्पल लिभिङ हाई थिङ्किङ रहेछ सोच, त्यही नै बेस्ट हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर
अब जुन राइडर हुनुहुन्थ्यो या जसले तपाईँलाई राइड दिनुभयो, उहाँले सोच्नु भएको थिएन होला क्या, ज्योति मगर मेरो पछाडि बस्छ होइन, त्यही भएर ऊ एकछिन अलमल्ल पऱ्यो होला क्या।
हजुर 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 हजुर। मै कन्फ्युज भएँ, ट्याक्सी बोलाउनु पर्ने रहेछ क्या हो भने जस्तो भयो होइन।
होइन, त्यो हुन्छ
मै कन्फ्युज भएँ होइन।
होइन। कति हामी पठाउ राइड गर्दाखेरि इभन मलाई पनि कतिले भन्नुहुन्छ, हामी देखेको तपाईँलाई यसले गर्दा चिन्यो भन्छ, कतिले कोठीले गर्दा चिन्यो भन्छ मलाई।
हजुर हजुर हजुर।
अनि मैले भन्छु क्या, तपाईँहरूसँग बोल्न पाउँदा हामी खुसी हुन्छ, किनभने तपाईँहरूले नै हामीलाई बनाएको हो भन्छ क्या म चाहिँ।
हो, एक्ज्याक्टली हो, हो नै।
सो तपाईँहरूसँग त झन् मिल्नु पऱ्यो, हामी त मिल्नुपर्छ भनेर खुसी हुन्छ।
हो हो।
तर उहाँ जस्तो राइडर पनि पर्नुभयो, सो that उहाँलाई कहिले सोच्नु भएको थिएन होला नि त, कोही सेलिब्रिटी आएर मेरो पछाडि बस्छ होइन।
हजुर, धेरैजनाले बाइकको राइडरले धेरैजनाले भन्नुहुन्छ मलाई, तपाईँ पनि तपाईँको त गाडी छैन भन्नुहुन्छ होइन। अनि सिधै सक हुन्छ कि म गएँ भने चाहिँ। फेरि म मास्क लाउँदिनँ कि, मेरो समस्या फेरि मलाई मास्क लाउने नै बानी छैन।
तपाईँलाई मैले एक हप्ता अगाडि जस्तो लाग्छ पशुपतिमा तपाईँ स्कुटरमा आइरहन पठाऊ कि को हो, मजाले हिँड्दा मास्क पनि हिँड्दा मैले ज्योति मगर भनेको थिएँ क्या, म हामी फुटबल खेल्न जाँदै थियौँ कि
हजुर हो, मेरो बाबु र म के अरे यो जापानिज एम्बेसीमा त्यो दिनको लागि मेडिकल गर्नुपर्दो रहेछ। म हो पशुपति हुँदै गएको थिएँ म स्कुटीमा भनेपछि हो बाबुको पछाडि थिएँ म।
तपाईँ पशुपतिबाट जानुभएको थियो क्या त्यो, मैले देखाएको तपाईँलाई स्कुटरमा हो, मैले देखाएको, मैले ज्योति मगर मास्क पनि नलाउनु रहेछ यार उसले त भन्न, मैले भनेँ कि मास्क पनि लगाउनु भएको थिएन क्या तपाईँले।
लाउँदिनँ त्यो लाउन कस्तो अप्ठ्यारो लाग्छ कि त्यो अक्सिजन नपुगे जस्तो लाग्छ।
सो नाइस, त्यो दामी हो, दामी दामी।
त्यो मलाई कोरोनाको कालमा मास्क लाउँदाखेरि मलाई यस्तो गाह्रो हुन्थ्यो कि त्यो न बानी नभएर मुटु ढुकढुक भएको जस्तो हुन्थ्यो मलाई।
अनि मास्क लगाएको त राम्रो हो, धुलोबाट बस्नु, तर तपाईँलाई गाह्रो हुने रहेछ।
राम्रो हो त्यो, धुलोको लागि चाहिँ राम्रो हो। मलाई चाहिँ सक्दैन, सफोकेसन हुन्छ अलिकति।
ओके, जस मैले देखाएको थिएँ तपाईँलाई, हो नि होइन, राइट हो नि।
हजुर, अनि त्यो भएर हो, राइट नै हो त्यो चाहिँ हो।
सो तपाईँलाई फ्याबुलसको तर्फबाट चाहिँ एउटा गिफ्ट ह्याम्पर म दिन चाहन्छु है। यो नेपालको पहिलो हिपहप सोरुम, यो तपाईँलाई फ्याबुलसको तर्फबाट हो gift hamper.
Fabulous, oh my God,
तपाईँलाई सायद यो टुर सुर गर्दा काम लाग्ने चिज नै हो।
hip hop showroom in Nepal.
हो
Thank you Fabulous, thank you so much. यस्तै गिफ्टहरू यसो अगाडि एउटा देखाए पनि पछाडि दुई चारवटा दिनुपर्ने।
दिनु पर्यो दिपुदा, याद गर्नुहोस् है, दिनुपर्छ हाम्रो ज्योति मगरलाई एकदम।
एक्सपेक्टेसन हाई छ।
तर ज्योति मगर म्यामलाई त एक दुईवटा होइन 10वटा दिँदा पनि फरक पर्दैन। दिपु दाई एकदमै गुड प्रमोटर हुनुहुन्छ उहाँ होइन, अनि एकदम सपोर्टिभ पनि हुनुहुन्छ, त्यो मलाई थाहा छ, त्यही भएर।
अब दोकानमै पुग्नु पर्ला जस्तो उठाउन।
ओके ज्योति म्याम, तपाईँलाई सोधिहाल्नु छ, विवाहित, तपाईँ विवाहित त होइन अहिले?
हजुर, त्यो त स्योर होइन।
स्योर होइन है? बिहे गर्ने प्लान छ अब चाहिँ छ होला
प्लान नै चाहिँ छैन, तर भइपरि आयो भने गर्न सकिन्छ, गर्न सकिन्छ।
गर्ने है? ओके, ज्योति मगरलाई हामीले अफेयर पनि कुराकानी गऱ्यौँ। कस्तो खाले केटा मनपर्छ? चिटिक्क परेको कि दारीवाला मनपर्छ कि लम्बु केटा मनपर्छ कि हाइट सानो भएको मनपर्छ कि?
बिहेको लागि फेरि यस्तो छ, बिहाको लागि चाहिँ मेरो छुट्टै खालको सोच छ बिहेको लागि चाहिँ। तर मन पर्दाखेरि चाहिँ फेरि एउटा त्यो एउटा अट्र्याक्सन हुन्छ नि, अट्र्याक्ट गर्ने केटाहरू चाहिँ अलिकति टन्नै चाहिँ होइन, छुस्स दारी भएको, छुस्स छोटो छोटो दारी भएको। तर नर्मली फेरि आफू त मगरको छोरी भएको भएर बच्चैदेखि त्यो लाउरी टाइपको ड्रिम हुन्छ नि, अलिकति हल्का ज्यान पनि ठुलो भएको, मोटो घाटो डोले सोले, अनि अलिकति क्लिन, अलि लाउरी टाइपको फेस भएको केटाहरू जस्ट लाइक you.
ओके, जस ठुलो ज्यान।
त्यस्तो पनि होइन, अलिक क्लिन लाग्छ कि त्यो हुन्छ नि हेर्दाखेरि चाहिँ। मलाई चाहिँ त्यो हुन्छ नि लामो लामो दारी पालेको, अनि कपाल पनि लामो लामो पालेको, अनि यस्तो चुरोट खाने होइन, त्यस्तो पनि सुर्ती यस्तो पड्याङ गर्ने केटाहरू मलाई लास्ट फोहोरी लाग्छ मलाई। तर बडी सेम गरेको चाहिँ होइन, होइन, तर चोइस हो नि त आफ्नो आफ्नो।
ए होइन, त्यो एउटा बनायो चोइस।
सो अलि चिटिक्कको गोरो गोरो, हल्का मोटो मोटो होइन, अलिक सर्ट हेयर छुस्स। मैले त खास तपाईँ जस्तो जस्तै
मस्त है। ठिक छ ठिक छ ठिक छ ठिक छ।
मनपर्छ।
अब चाँडै ज्योति म्यामको चाहिँ भोज खान पाऊँ भन्ने चाहिँ सबैलाई छ क्या, मलाई मात्र होइन।
त्यही त, कोही हुनुहुन्छ भने प्लिज, कोही अविवाहित हुनुहुन्छ भने र कोही विवाहित हुनुहुन्छ र अब तपाईँको डिभोर्स हुने हुनेवाला छ भने
ज्योति मगरलाई सम्झिनुहोस्।
प्लिज मलाई सम्झिनु होला।
त्यो ठिक छ ठिक छ। तपाईँले यस्तो स्टेटमेन्टहरू दिनुहुन्छ क्या, अनि तपाईँलाई जज, मैले भने जजमेन्ट यस्तो गरिदिन्छ एउटा जमातले चाहिँ, यस्तरी बोल्छ है एउटा कलाकार मान्छे, यस्तरी भनिदिन्छ, अब उसँग गयो भने त भोलि डिभोर्सै त हुने होला नि भनेर सोध्छ क्या कति जमातले, केटा जमातले भने, केटी छोरी केटी जमात नभनौँ केटा जमातले।
हजुर हजुर, ओके, हजुर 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 हजुर, त्यो त छ पनि होला जस्तो लाग्छ।
केही छ भन्नुपर्ने?
फेरि अहिले फेरि कानुनले डिभोर्सलाई यति सजिलो बनाइदिएको छ कि जस्तै हाम्रो आमा बाउको पालामा त के अरे श्रीमान श्रीमतीको झगडा परालको आगो होइन भन्नुहुन्थ्यो, अनि बाहिर भएको झगडा ओछ्यानमा गएर मिल्छ भन्नुहुन्थ्यो होइन।
हो।
ती चिजहरू थिए कि माया, प्रेम, रेस्पेक्ट, विश्वास एकअर्काप्रति, अनि समाजले के भन्छ होला टाइपको पनि हुन्छ नि।
एउटा त्यति बेलाको त्यो एउटा कन्जर्भेटिभ माइन्डले पनि बुढाबुढीको सम्बन्ध सुमधुर चाहिँ बनाएको थियो फेरि त्यो बेलामा।
त्यो बेला। ओहो हो।
जस्तै एकचोटि बिहे गरिसकेपछि 7 जुनीसम्म चाहिँ उसकै हुनुपर्छ भन्ने खालको त्यो कथन पनि होइन। अनि एउटा सर्वस्व मारे पाप पाले पुण्य, सर्वस्व उहाँ नै हो भन्ने खालको एक हुन्छ नि, त्योहरू थियो। र त्यति बेला घरबार पनि हुन्थ्यो, आमा बाउ सँगसँगै बच्चाहरू हुर्किन्थे होइन। अब अहिले त म्यारेजलाई यति सजिलो, डिभोर्सलाई यति सजिलो बनाइदिएछ कि कुन कसको बच्चा हो, कुन कसको आमा हो, कुन कसको बाउ हो भन्ने कुरा कन्फ्युज छ कि। अब दुईजनाको छोराछोरी हुन्छ होइन, दुईजना डिभोर्स भएर बुढाको अर्कोतिर छोराछोरी हुन्छ, बुढाको बुढीको अर्कोतिर छोराछोरी हुन्छ होइन। अनि त्यसपछि त्यो अर्को डिभोर्स भएर उता गएको उतापट्टिको पनि फेरि पहिला अर्कोचोटि डिभोर्स भइसकेको हुन्छ फेरि। अनि त्यो एकदमै त्यो कसको शाखा सन्तानको हो भन्ने कुराहरू चाहिँ, कसको शाखा सन्तानको कन्फ्युज छ होइन। त एट the same time यो होइन कि तपाईँहरू मरिमेटेर नै विवाह निभाउनको लागि एउटा घरेलु हिंसा पनि सहेर बस्नुहोस् भन्ने चाहिँ होइन। तर एटलिस्ट बिहे जस्तो कुरालाई चाहिँ इम्पोर्टेन्स दिन छोडे अचेल जस्तो चाहिँ मलाई लाग्छ काहीँ न काहीँ। तपाईँलाई लाग्दैन?
त्यस्तो त लाग्छ, तर तपाईँको कन्टेक्समा आउँदाखेरि
काहीँ न काहीँ त लाग्छ होइन। मेरो कन्टेक्समा चाहिँ त्यो हो, जस्तै पहिले जन्म, मृत्यु र विवाह भनेर तिनवटा चिजलाई चाहिँ एउटा जिन्दगीमा एकचोटि हुन्छ भनिन्थ्यो र त्यसको महत्त्व पनि थियो होइन। अब त्यसको महत्त्व अहिले जन्म र मृत्युको चाहिँ महत्त्व छ अहिले। मरेपछि सक्यो, जन्मेपछि हर्ष आयो होइन, खुसी आयो जन्मेपछि, त्यो दुइटा त छ। तर विवाहको चाहिँ अहिले भ्यालु घटे जस्तो लाग्छ। अहिले विवाह चाहिँ केटाकेटीको खेल जस्तो लाग्छ अचेल मलाई।
त्यही भएर डर लागेको तपाईँलाई?
त्यही डर लाग्छ मलाई। बिहा भएको पनि बिहा के अरे सात फेरो लिँदा लिँदै त्यहीँ डिभोर्स हुन्छ जस्तो लाग्छ मलाई त अचेल त। छैटौँ फेरामा त डिभोर्सै पुग्छ कि क्या जस्तो पो लाग्छ मलाई त अचेल।
अनि अर्को कन्टेक्स्ट, तपाईँ यति ओपनली बोल्नुहुन्छ नि त, मैले अघि भने नि, सायद त्यो भएर पनि तपाईँसँग केटाहरू डराएको हो कि, या विवाह गऱ्यो भने ज्योति मगरले पो थिचेर राख्ने हो कि?
हजुर हजुर हजुर। ए ओके, त्यो चाहिँ यस्तो छ, केटाहरू किन पनि डराउँछ जस्तो लाग्छ भने हामी जस्तो अलिकति, म जस्तो अलिकति ओपनली पनि बोल्न सक्ने, अलिकति बोल्ड माइन्ड भएपछि, अलिक एक्सप्रेसिभ भयो भने चाहिँ काहीँ न काहीँ चाहिँ केटा मान्छेको इगो हर्ट हुन्छ।
बोल्ड माइन्ड।
हेर्नुहोस्, बुढाभन्दा बुढी जान्ने भएको चाहिँ खासै मान्छेले सहन सक्दैन क्या।
यो चाहिँ सत्यता सत्यता
यो सत्य हो, यो हाम्रो परिवेशमा चाहिँ सत्य हो यो होइन। जस्तै अब बाहिरको कन्टेक्समा भन्यो भने त आफ्नो बुढीले जान्यो, ओ मेरो बुढीमा वा कस्तो नलेज छ होइन, गर्व गर्छ कि।
वाउ,
हाम्रोमा त के अरे मुख छँदा छँदा नाकले पानी खाने, खुकुरीभन्दा कर्दा लाग्ने भन्न थाल्छ होइन। अनि के अरे पोइभन्दा जोही जान्ने भन्ने खालको गलत उबाट हामी त्यो हुन्छ नि हुर्किया छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ यो काहीँ न काहीँ हर इन्डिभिजुअल पर्सनमा चाहिँ त्यो पितृसत्तात्मक सोच चाहिँ छ, अहिले पनि छ, अहिले पनि।
हाम्रो समाजमा
जस्तो केटी मान्छे फत्र फत्र गरेर बोल्यो भने
यो बिहे गर्ने लायकको छैन, त्यही त, यो मेरो टाइपको होइन, यो बिहे गर्ने टाइपको केटी होइन भनेर जज गरिदिइहाल्ने।
भले मुखले नभन न, हो लभ गर्दाखेरि पनि हेर्नु होइन, अलिकति लभ गर्दाखेरि पनि अलिकति स्कर्ट लगाएको अलिक चमचम भन्ने, ओ यो केटीलाई चाहिँ मैले घुमाउन पाएँ चाहिँ भन्छ कि।
त लभ गर्दा त्यस्तो हेर्दैन नि।
तर कुर्ता सुरुवाल र साडी लगाएको केटीहरू देख्यो भने चाहिँ ओ धेरै नभए बिहा गर्न पाएँ, यसले चाहिँ राम्रो बिहेभ गर्छ होला मेरो, हुन्छ नि, यसले त सासु ससुरा भन्ने बित्तिकै हस् भन्छ होला, त्यस्तो खालको हुन्छ। त्यो पहिले त्यो उनीहरूको सोचै त्यस्तो आउँछ सुरुमै के, तर त्यो होइन खास। तर बोल्ने केटीहरू सबै नराम्रा हुन्छन् भन्ने छैन। So try me.
Try me. यो तपाईँ साँच्ची मनबाटै बोलिराख्नु भएको हो कि के हो? जस्तो तपाईँ ओपनली भन्नुहुन्छ नि, जस्ट ट्राई मी एकचोटि। विवाह गर्नको लागि चाहिँ जहिले पनि एउटा अप्सन हुन्छ क्या हाम्रो समाजमा चाहिँ। मैले अघि पनि भनिहालेँ, केटी सिम्पल हुनु पर्यो होइन, व्यवहार एकदम राम्रो हुनु पर्यो अनि अन्डरस्ट्यान्डिङ हुनु पर्यो भन्छौँ क्या हामी।
हजुर हजुर, के हो, राम्रो हुनु पऱ्यो। हो
अब यो मापदण्डहरू नै छुट्टिन्छ क्या, लभ गर्दा बेग्लै, विवाहको लागि क्याटेगोरी बेग्लै, महिलाहरूको लागि
हो, लभ गर्दाखेरि चाहिँ केटाहरूलाई चाहिँ एकदम रोमान्टिक होइन, ब्युटिफुल, अट्र्याक्टिभ, ग्ल्यामरस केटी चाहियो अनि बिहा गर्नलाई चाहिँ साह्रै लागेको, लपक्क गरेको, धेरै नबोल्ने, जे भने पनि हस् भन्ने, हस् कुमारी चाहियो होइन।
चाहियो।
त्यसैले गर्दाखेरि त मान्छेहरूले नबुझेको कुरा के, श्रीमती भनेको घरमा मेसिन लिएर जाने होइन नि, जे भने पनि हस् भन्ने, सासूले यो गर भन्ने हस्, ससुराले यो गर भन्ने हस्, बुढाले यो गर हस्, तिमी आज सँगै आऊ ल हस्, नआऊ ल हस्, मेसिन होइन नि त केटी मान्छे। सो त्यसले गर्दाखेरि त्यो सोच चाहिँ अलिकति
परिवर्तन गर्नु पर्यो।
परिवर्तन गर्नुपर्छ।
जस्तो तपाईँ पनि त
भन्नाले एउटै केटी मान्छेमा त्यो सबै खालको गुणहरू चाहिँ हुनुपर्छ फेरि होइन। हस् भन्ने गुण पनि हुनु पर्यो, संस्कारी गुण पनि हुनु पर्यो, र एट the same time अलिकति रोमान्टिक, अलिक ग्ल्यामरस होइन, बुढासँग पनि टक्क होइन पर्यो त।
पर्यो पर्यो पर्यो।
अनि
जस्तो तपाईँ पनि त लभमा पहिला पर्नु भएको थियो होला होइन?
हजुर।
यो लभमा चाहिँ कहिलेसम्म चाहिँ रमाइलो हुने अनि कहिलेपछि चाहिँ यो हुन्छ नि पुग्यो मलाई ब्रेकअप गर्नु पर्यो भन्ने फिल हुँदो रहेछ, यो तपाईँको एक्सपिरियन्सबाट भनौँ न, सुनौँ न।
खै अहिलेसम्म त म त वाक्कै हुन्छु हौ।
वाक्कै हुन्छ।
सुरु सुरुमा रमाइलो हुन्छ, लभ रोमान्स माया सब हुन्छ सुरु सुरुमा होइन, अहिले पछि फेरि वाक्कै हुन्छ। त्यो म अब त्यो मैले मेरो पार्टनरलाई दोष दिन्न, मेबी ममै केही कमी हुनसक्छ। कस्तो त्यो हुन्छ नि, जस्तै सुरुमा राम्रो लाग्यो त्यही कुरा पछि राम्रो लाग्नै छोड्छ कि।
किन किन खास के हुँदो रहेछ क्या?
I don't know,
समय बित्दै जान्छ र अल्छी लाग्दै जानु कारण के हो ज्योति मगरलाई?
त्यो त सबैलाई हुन्छ होला जस्तो लाग्छ मलाई। त्यो राजेश हमालले नै धन्न उहाँले भाषा मिलाएर भन्नुहुन्छ होइन, मैले सिधा भन्छु र नमिठो सुन्छ, उहाँले भाषा मिलाउँदाखेरि मिठो सुन्छ। राजेश हमालजीले पनि के भन्नुहुन्छ भने एउटा केटा मान्छे र एउटा केटी मान्छे विवाह बन्धन बाँधेर सधैँभरि एकअर्कामा अट्र्याक्ट हुन्छन् भन्ने कुराहरू चाहिँ गलत हो भन्नुहुन्छ कि उहाँले पनि। यो चाहिँ नेचुरल नै हो जस्तो लाग्छ मलाई। जो कोहीले कसैले चाहिँ मेरो श्रीमतीसँग अथवा मेरो श्रीमानसँग हामी 25 वर्ष 30 वर्षको वैवाहिक उसमा हुन्छ नि जीवनमा छौँ, तर हामी पहिलेको जस्तै एकले अर्कालाई त्यही खालको अट्र्याक्सन, त्यही खालको रिलेसन, त्यही खालको छ, त्यही खालको रोमान्स लभ छ भने कसैले भन्यो भने त्यो झुट बोल्छ जस्तो लाग्छ मलाई चाहिँ।
जीवनमा है त्यस्तो हुन्छ।
त्यो झुट बोल्छ जस्तो लाग्छ मलाई।
माया चाहिँ गाढा हुन्छ कि हुँदैन? जस्तो होला एनर्जी सेम नहोला तर त्यो माया गर्ने तरिका फरक होला।
माया भन्दा पनि त्यो त फरक हो। त्यही त मैले त मेरो साथीहरूलाई पनि भन्छु कि खासमा अब 10औँ वर्ष 15औँ वर्ष बिहे गरेकोहरू छ नि त होइन, मैले उहाँहरूलाई पनि सोध्छु कि खासमा उहाँहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने होइन, माया लाग्ने त छुट्टै कुरा, जस्तै फ्यामिली मेम्बरको त माया लाग्छ नि।
डेफिनेटली।
जस्तै मेरो फ्यामिलीमा र ब्लड रिलेसनकै कुरा छोडिदिउँ, मेरो फ्यामिलीमा आएर एउटा अननोन मान्छे, एउटा अनाथ बालक भनौँ, मेरो फ्यामिलीमा आएर 15 वर्ष बस्यो भने त्यसको माया लाग्छ नि त होइन। हामीले हेर्ने कथामा हेरेको प्रकाश जोसँग धेरै वर्ष 35 वर्ष बिताउनु भयो, उहाँ आउँदाखेरि पनि त त्यो परिवारले उहाँ माया लागेको थियो होला, भलै उनीहरूले जीवन जसरी बिताए होइन।
हो।
सो त्यो लेभलको माया चाहिँ हुन्छ होला, किनभने त्यति बेलासम्म चाहिँ बुढाबुढीको वर्षौँ बित्दाखेरि चाहिँ बुढाको विक पोइन्ट्स के हो, स्ट्रेन्थ के हो, उसलाई के के कुराले हर्ट हुन्छ, ऊ के के कुराले खुसी हुन्छ, उसलाई के मिठो लाग्छ, उसलाई के मिठो लाग्दैन, उसलाई कहाँ जान मनपर्छ, सबै कुराहरू थाहा हुन्छ, परिचित हुन्छ क्या ऊ, सबै कुराले परिचित हुन्छ। र त्यो मान्छे चाहिँ उसको लागि सजिलो भयो क्या। अनि एउटा फ्यामिली मेम्बरको माया जस्तो हुन्छ, परिवारमा दाजुभाइ दिदीबहिनीको आमा बाउको एउटा माया जस्तो खालको हुन्छ वर्षौँ बिताएको, त्यो खालको माया चाहिँ हुन्छ होला, हुन्छ पनि होइन। अनि सम्मान पनि हुन्छ, किनभने वर्षौँ वर्षदेखि नयाँ नयाँ आएको मान्छेले मैले गल्ती गर्दा एक्सक्युज गर्दैन नि। मैले लभ परेको 2 महिनामा मैले एउटा गल्ती गरौँ त ब्लन्डर मिस्टेकहरू, त्यसले एक्सक्युज गर्दैन कि। त्यसैले हामी उसको अगाडि हामी राम्रो नै बनिरहेको हुन्छ, राम्रो राम्रै प्रेजेन्ट गरिरहेको हुन्छ।
हो।
केटाले पनि भर्खर भर्खर रिलेसन हुँदा उसले पनि राम्रो मात्रै प्रेजेन्ट गरिरहेको हुन्छ, उसले त आफ्नो खराब बानीहरू देखाएकै हुँदैन, केटीले पनि आफ्नो खराब बानीहरू देखाएको हुँदैन, देखिने बित्तिकै त एक्सक्युजै हुँदैन त्यहाँनिर होइन। त्यसले गर्दाखेरि रेस्पेक्टको लेभल एकदमै बढ्छ वर्षौँ बिताउँदाखेरि। बुढाबुढीमा एकले अर्काले गर्ने सम्मान धेरै नै बढ्छ, किनभने उनीहरूले धेरै चिजहरू जिन्दगीमा आफूले एकले अर्कालाई एक्सक्युज गरिसकेका हुन्छ कि होइन, मानिसकेको हुन्छ।
त्यो चाहिँ हो।
सो त्यो सम्बन्ध चाहिँ गाढा पनि हुन्छ, बलियो पनि हुन्छ, दरिलो पनि हुन्छ होइन, अनि इमोसनल्ली एकदमै कनेक्टेड पनि हुन्छ। जो भर्खर आएको त्यो लभ रोमान्समा कनेक्सन नहोला, त्यति धेरै कनेक्सन पनि हुन्छ, तर अट्र्याक्सन चाहिँ कम हुन्छ जस्तो लाग्छ मलाई।
एनर्जी त्यही हुँदैन,
एनर्जी त त्यो डेफिनेटली हुँदैन होइन। सो त्यो एनर्जी फेरि यस्तो चिज हो त्यो संसारको होइन, एउटा फिजिकल एनर्जी भने चाहिँ संसारमा चाहिँ एकदम हुन्छ नि, त्यो 84 व्यञ्जन के मिठो हुन्छ र होइन, अमृतको धारा भने के हो होइन, होइन कस्तो खालको होइन, भगवान् शिवले कस्तो खालको अमृत उ गर्नुभएको थियो भन्ने कुरा मान्छेलाई थाहा छैन कि।
पहिलो पहिलो डेट गरे जस्तो हुँदैन।
तर त्यो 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 मिठास भने चाहिँ एउटा त्यो अमृत बराबरको मिठास लाग्छ मलाई चाहिँ पर्सनली, अरूलाई कस्तो लाग्छ थाहा भएन होइन। त्यो एक टाइममा चाहिँ त्यो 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 फिलिङ्सहरू हुन्छ, त्यो मिठास पनि हुन्छ त्यो सुरुको फेजमा चाहिँ।
त्यो सुरुको फेजमा।
अब त्यो बिस्तारै घट्ने होला।
त्यही भएर भनौँ न आजभोलिको लभ,
मैले सबैलाई सोध्छु यही कुरा, सबैको घटेकै देखेको छु मैले अहिलेसम्म।
त्यो आजभोलिको लभमा पनि त्यही देखिरहेको छौँ नि होइन। स्टार्टिङको फेजमा एकदम एनर्जी पनि हुन्छ, पिक्चर सिक्चर पनि राखिन्छ होइन होइन होइन।
हात समातेको, हातमा किस गरेको, कपाल गोल्स भगो
तर त्यसको 2 वर्ष 3 वर्षपछि
पछि त फेरि त्यो त खत्तम मान्छे हो, मेरो जिन्दगी बर्बाद गर्यो, त्यसले मलाई यसरी फसायो, त्यसले मलाई उस्तो गर्यो, त्यसपछि फेरि त्यही गर्छ मान्छेहरू।
आउँछ।
मबाट चाहिँ आउँदैन, प्रायः आउँछ।
सबै त भन्दैन तर प्राय हुन्छ।
तर म चाहिँ अलिकति सेल्फ पनि रियलाइजेसन गर्न सक्छु म चाहिँ।
तपाईँको रिलेसन नटिक्ने कारण चाहिँ के?
मेरो
तपाईँलाई नै अल्छी लागेर तपाईँकै गल्ती हो, समय बित्दै गयो अल्छी पनि लाग्दै गयो, या भनौँ त्यो तपाईँको पार्टनरले तपाईँलाई मिठो तरिकाले कोप अप गर्न सकेन भनौँ न।
एउटा चाहिँ के हुँदो रहेछ भने पासाङजी होइन, हामी जतिसुकै आदर्शको कुरा गरे पनि हामीले चाहिँ धन सम्पत्ति चाहिँ ठुलो कुरा होइन, होइन माया हुनु नै ठुलो कुरा हो भनेर हामी जतिसुकै आदर्श खोके पनि एट the same time एउटा कमाउने, कमाइसकेको, कमाइरहेको मान्छे, स्मार्ट माइन्ड भएको मान्छे होइन, त्यो मान्छे चाहिँ चाहिन्छ। धन सम्पत्ति र राम्रो मान्छेसँग चाहिँ नङ मासुको जस्तो सम्बन्ध हो, जस्तै सम्पत्ति र एउटा राम्रो मान्छेको सम्बन्ध चाहिँ नङ मासुको सम्बन्ध हो। विनोद चौधरीसँग किन धेरै पैसा छ त? उसको माइन्ड राम्रो छ नि त होइन, स्मार्ट छ उसँग, ऊ बिजनेस गर्न जानेको छ उसले, त्यो चिज त्यो टेक्निकहरू आएको छ उसलाई, र पो उसले अचिभ गरेको छ त। इन अ सेन्स राम्रो मान्छे हो होइन। विनोद चौधरीलाई कसले भन्छ खराब मान्छे हो भनेर? भन्दैन नि त। सो मलाई चाहिँ कस्तो लाग्छ भनेपछि त्यो आदर्शको गफ गर्ने, धन सम्पत्ति ठुलो कुरा होइन भने भन्ने, तर अभावमा त धन सम्पत्ति नै काम लाग्छ हेर्नुहोस् होइन, काम लाग्छ।
हरेकको आफ्नो इम्पोर्टेन्स हुन्छ या हो
तर सम्पत्ति थुपारेकै चाहिएन, तर कमाउन सक्ने त्यतिको क्यापेबल त मान्छे चाहियो नि त होइन। सो त्यो क्यापेबल मान्छेको चाहिँ अलिक कमी भएको हो मेरो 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 लाइफमा चाहिँ।
तपाईँको लाइफमा
सुरु सुरुमा त खासै मतलब भएन होइन, अब पछि पछि गर्दा त कहाँ हुन्छ, यस्तो त हुँदैन नि, गर्नु पर्यो त, काँधमा काँध मिलाउनु पर्यो होइन, कदममा कदम चाल्नु पर्यो टाइपको चाहिँ मलाई चाहिँ त्यो आउँछ।
चाल्नु पऱ्यो,
मलाई चाहिँ थुपारेको चाहिँ मलाई चाहिँदैन होइन, सुन तस्कर गरेर यति यति पैसा थुपारेर बसेको मान्छेहरू चाहिँ मलाई चाहिँदैन।
स्मार्ट मान्छे चाहियो,
तर एउटा स्मार्ट अचिभ त गर्न सकोस् न एटलिस्ट, मेहनत त गर्नु पर्यो उसले, मेहनत गर्नु पर्यो उसले, वर्क गर्नु पर्यो, अचिभ गर्नु पर्यो लाइफमा होइन।
ट्राई त गर्नु पऱ्यो।
सो त्यतिको मान्छेहरू फेरि टक्सिक पनि हुँदैन क्या फेरि सम्बन्धमा। आफूले कमाउने, आफ्नो जिम्मेवारी निभाउन सक्ने, फ्यामिलीप्रति समाजप्रतिको जिम्मेवारी निभाउन सक्ने र आफूले एकदम काममा ध्यान दिने खालको मान्छेहरू लभसबको मामिलामा टक्सिक पनि हुँदैन। त्यस्तो मान्छेले धेरै हिंसा पनि गर्दैन, त्यस्तो मान्छेहरू हिंसक पनि हुँदैन कि। सो खाली दिमाग शैतानका घर भने जस्तो, जसको जोसँग अलिकति काम हुँदैन, अलिक खाली दिमाग हुन्छ, त्यसको दिमागमा चाहिँ शैतान बसिसकेका हुन्छ कि। मेरो एक्सपिरियन्स चाहिँ त्यो भन्छ। मेरो चाहिँ भएको अलि त्यस्तै त्यस्तै चिजहरू नमिलेकोहरू, जो आदर्शले काम नगरेको मेरो चाहिँ।
ओके, तपाईँको समय बित्दै गएर अल्छी लाग्नु भन्दा पनि जुन एउटा भनौँ न हार्ड वर्किङ पर्सनालिटी नआएको भनौँ न, त्यसरी बुझौँ, त्यसरी बुझौँ अहिलेको लागि।
हार्ड वर्किङ त्यत्तिकै अलिक स्मार्ट माइन्ड, अलिक हार्ड वर्किङ, अलिकति मनीहरू अचिभ गर्न सक्ने, कमाउन सक्ने त्यस्तो मान्छेहरू चाहिँ मैले अलिकति
बरु जिरो लेभलबाट आएको होस् तर ट्राई चाहिँ गर्ने व्यक्ति हुन पर्यो।
जिरोबाट चाहिँ आएको होस् कि। मलाई विनोद चौधरीको छोरा चाहिएन मलाई, होइन, मलाई विनोद चौधरीको छोरै चाहिँ चाहिएन मलाई, तर आफूले चाहिँ अचिभ गरेको होस् कि।
तर आयो भने
आयो भने त कसले नभन्छ, आऊ न निर्माण चौधरी, आयो भने त welcome छ, कानुनी रूपमा सिङ्गल भएर आऊ, तिमीलाई म जति बेला पनि यस भन्न तयार छु, रेडी भएर बसिरहेको छु म, हङ्ग्री भएर।
है, यस भन्छ। नाइस नाइस। ओके, एउटा पार्ट अफ जोक थियो, बट उहाँले भन्नु खोजेको हरेकको लाइफमा बरु जिरो लेभलको केटा होस् या केटी होस्, तर एटलिस्ट एटेम्प्ट गर्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो लाइफमा।
हजुर, त्यो अटेम्प्ट मात्रै गरिरहने, सधैँभरि फेल भइरहने मान्छे पनि भएन कि,
त्यसो तपाईँले पनि गाइड गरिहाल्नुहुन्छ नि, डेफिनेटली फेल भएको मान्छेलाई त गाइड गर्ने त हो नि, तर गाइड गर्दा पनि फेरि काम लागेन भने चाहिँ बेग्लै पाटो हो।
होइन। तर होइन नि, यस्तो हुन्छ
या
कि जस्तै लाइफमा केही न केही एउटा लाइफको गोल हुन्छ नि मान्छेको। म चाहिँ जतिचोटि फेल भए पनि त्यहाँ चाहिँ पुग्छु भन्ने खालको गोल हुन्छ कि मान्छेको।
हो,
कसै कसैमा त्यो हुँदैन कि, ट्राई गरिदिउँ न त टाइपको हुन्छ कि। त्यो ट्राई गर्नलाई पनि त ड्रिम हुनु पऱ्यो नि त, म त्यहाँ पुग्नुपर्छ भन्ने हुनु पऱ्यो नि त, होइन।
प्यासन हुनु पऱ्यो। हो हो हो।
तपाईँको अहिले मलाई भक्तपुर पुग्नुपर्ने छ भनिसकेपछि मैले त्यो उहाँ यहाँ कोटेश्वरमा जाम पऱ्यो भनेर बाहना गरेर भएन नि। त्यो जाममा म 10 घन्टा पनि बस्दिनँ त सक्नु पऱ्यो नि। सो पेसेन्स हुनुपर्छ कि त्यो चिजलाई, लगनशीलता, धैर्यता, अनि त्यो प्रतिको त्यो हुन्छ नि, त्यो डेस्पिरेसन चाहिँ हुनुपर्छ क्या मान्छेमा। यो तिनटै चिज हुनुपर्छ हेर्नु है, नत्र भने न त सब बाहनाबाजीहरू हुन् फेरि। जस्तै मैले नगर्दै नगरे होइन, मैले अटेम्प्ट त गरेँ हो नि, सकिनँ, अन्तिम साससम्म सक्छ यार गर्ने मान्छेले।
कोही कोही 1-2% फेल होला लाइफभरि, त्यो बेग्लै पाटो हो। तर
त्यो त्यहाँ वो अटेम्प्टमै मिस्टेक थियो भन्न ठान्नु पऱ्यो। एउटा गर्दाखेरि भएन भने त अर्को गर्नुपर्ने। सगरमाथा चढ्न सकेन भने कञ्चनजङ्घा चढ्नु पऱ्यो नि त,
कता न कताबाट बाटो त निकाल्न पऱ्यो।
बाटो त निकाल्नु पऱ्यो। अब तपाईँको ढोका बन्द हुन बित्तिकै झ्याल खुल्छन् कि होइन, झ्याल पनि बन्द भयो भने पनि त्यो प्वालहरू खुल्न सक्छन् कि। ट्राई गर्ने हो कि जहिले पनि, जहिले पनि जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो, जहाँ इच्छा त्यहाँ उपाय निस्कि नै हाल्छ।
अब त्यो 1-2% फेलियर नै परिदियो भने त बेग्लै कुरा हो, त्यो त भाग्यकै कुरा हो, भाग्य त हुन्छ, मान्न पनि पर्छ हामीले।
हो हो, त्यो भाग्यले पनि गर्छ हो हो।
तर ट्राई गरेपछि 99% सक्सेस हुन्छ।
तर टु बी अनेस्ट, म मेरो लाइफमा चाहिँ मेरो पार्टनरहरू चाहिँ अलिकति बहानाबाजीहरू धेरै देखेँ कि मैले।
ल, अलिकति टक्सिकमा त होइन, मान्छेहरू टक्सिक रिलेसनसिप भन्छ है धेरैले।
जाउँ। हो
अब धेरैजना त्यो फेजबाट जानुभयो होला, तपाईँ आफै पनि जानुभएको छ, त्यो मलाई थाहा छ, तपाईँले भनि पनि सक्नु भएको छ तपाईँको यो टक्सिक रिलेसनसिपको बारेमा।
हो
यो मान्छेहरू टक्सिक हुने कारण एउटा त तपाईँले भन्नुभयो कि कामै भइदिएन भने चान्सेस हाई छ, खाली बस्यो भने।
हो हो हो।
अरू के के कुराले चाहिँ टक्सिक हुन्छ क्या मान्छेहरू,
स्वार्थी मान्छेहरू टक्सिक हुन्छन्, सेल्फिस मान्छेहरू जसले आफ्नो लागि मात्रै राम्रो सोध्छ, केटा होस् केटी होस्, आफ्नो लागि मात्रै राम्रो सोध्छ।
केटा होस् केटी होस्?
कहिलेकाहीँ जस्तै तपाईँ र म रिलेसनमा भयौँ भने मैले मेरो पोइन्ट अफ भ्यूमा मात्रै होइन, मैले तपाईँकोबाट पनि सोचिदिनुपर्छ कि मैले कतिपय कुराहरू मैले मेरो कमी कमजोरी स्वीकार्न पनि सक्नुपर्छ। तर अहिलेसम्म मैले मेरो पार्टनरबाट देखेको कुराहरू चाहिँ जम्मै म माथि थुपारिदिनुहुन्छ कि
तैँले गर्दा हो।
तैँले गर्दा भयो, डिसिजन उसको हुन्छ होइन, थोरै नै मैले जबरजस्ती बलात्कार गरेँ हो र होइन नि त, होइन नि होइन।
तर
अनि रिलेसनहरू अलिक बिग्रिने बित्तिकै चाहिँ तैँले गर्दा यो भयो, तैँले गर्दा ऊ भयो। म चाहिँ कस्तो छु भने सम्बन्धलाई चाहिँ मैले सबथोक भनेर चाहिँ म हिँड्दिनँ कहिले पनि कि। मेरो चाहिँ सबथोक भनेको चाहिँ मेरो पहिलो प्रायोरिटी चाहिँ मेरो काम हो। काम किन आवश्यक छ? एटलिस्ट बेसिक निडको लागि, घाँस बाँस कपास होइन को लागि चाहिँ, किनभने एट the and हामीलाई सर्भाइभ गर्नलाई त चाहिने त यो तिनवटा चिजहरू हो नि त होइन।
राइट राइट,
भोलि मैले मेरो बोयफ्रेन्डसँग एकदम रोमान्स गरेर भोलि पैसाको कमी त मैले अरूसँग त पुरा गर्न सक्दिनँ डेफिनेटली होइन। त्यो चिजको लागि चाहिँ काहीँ न काहीँ चाहिँ मैले अलिकति साइड चाहिँ गर्छु मैले। जस्तै म चाहिँ एकदमै त्यही नै सबथोक भनेर चाहिँ सबै काम माया मारेर दिनरात माया मारेर होइन त्यहीसँग लट्रमै परेर त्यो चाहिँ म सक्दिनँ होइन। मेरो चाहिँ आफ्नै टाइमिङ हुन्छ कि मैले यो यति बेला चाहिँ मैले यो काम गर्नुपर्ने हुन्छ, यो यति काम गर्नुपर्ने हुन्छ, यो दिन चाहिँ यतिको छ, यो दिन चाहिँ डेट गरिदिउँ न टाइपको छु के म चाहिँ। तर एट The same time मैले त्यो युज गरेको चाहिँ होइन।
हो।
मेरो उसँग पनि मेरो ड्रिम हुन्छ होइन, होइन म त्यसको पछाडि पनि मेरो ड्रिमहरू छुट्टै हुन्छ कि फेरि मैले यति काम गरेँ भने चाहिँ मैले यो यो कुराहरू मैले अचिभ गर्न सक्छु, यसले गर्दा हाम्रो लाइफमा फेरि प्लस हुनसक्छ, यो चिजहरू हामीले आफ्नो आवश्यकता पुरा गर्न सक्छौँ भनेर मैले मेरो चाहिँ हर कुरामा मेरो क्यालकुलेसन हुन्छ कि मेरो चाहिँ, भने म किन व्यवहारिक जिन्दगी जिउने मान्छे म। मेरो पार्टनर चाहिँ कस्तो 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 आइदिने भनेपछि होइन, अब त्यो तैँ सब थोक हो, मैले त फ्यामिली पनि बिर्सेँ, कोही कोही त ए आमालाई भन्दा पनि इम्पोर्टेन्स दिन्छु तँलाई हुन्छ नि त्यो भनेर। अनि त्यसपछि नि म अब म जहाँ पुग्छु त्यहाँ पुग्दिने, कामै छोडिदिने होइन, छोडिदिने। अनि पछि गएर अनि बिग्रिसकेपछि नि तैँले गर्दा यस्तो भयो नि त, तैँले गर्दा मेरो यो काम बिग्रियो, तैँले गर्दा मेरो फ्यामिली रिलेसन बिग्रियो, तैँले गर्दा मेरो यता बिग्रियो उता बिग्रियो।
ए
अरे यार तिम्रो जिन्दगी थोरै न मलाई थाहा हुन्छ र, म गीत गाउन पोखरा पुगिरहेको हुन्छु, तिमी मेरो पछाडि दौडेर आइरहेको हुन्छौ, म त आफ्टर मेरो सोज म त फ्री हुन्छु सोपछि त, अनि मेरो त काम पनि बनिरहेको हुन्छ, त्यो खुसियालीमा तिमीसँग डेट गर्दा म त खुसी नै हुन्छु होइन। थोरै मैले जबरजस्ती मलाई आउनुपर्छ भनेर बोलाएको पनि होइन होइन। अनि तिमी मेरो लागि प्रेम देखाउनलाई आफ्नो चिजहरू माया मारेर आउँछौ, तिम्रो सेड्युल के छ, तिम्रो फ्यामिलीमा के के छ, तिम्रो के चलिरहेछ, त्यो चिजहरू त मलाई थाहा हुँदैन नि त। म त मेरो फ्यामिलीहरू, मेरो घरमा मेरो आमालाई, मेरो बाउलाई, मेरो दाजुभाइलाई अथवा मेरो छोराहरूलाई, छोराछोरीलाई, मेरो भदैहरूलाई होइन, मेरो भतिजहरूलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ मेरो त्यो डेटिङ कुनै मायने नै राख्दैन कि। म पहिला त्यहाँ पुग्छु, मेरो जिम्मेवारी के हो, म त्यहाँ पुग्छु कि होइन। सो तिमी गर्छौ गलत डिसिजन, दिन्छौ मलाई दोष, तैँले गर्दा मेरो बिग्रियो।
अनि हातपात हुने रिलेसनसिपमा?
हातपात चाहिँ मेरो अलिक पहिला हातपात चाहिँ बानी चाहिँ हुँदो रहेछ। कोही कोही मान्छेहरू त केटीलाई सम्मान नै गर्ने मान्छेहरू हुन्छन्, जति रिस उठ्दा पनि बरु भित्ता हान्ने, आफूलाई हार्म गर्ने, तर केटी मान्छे हात उठाउन नसक्ने खालको पार्टनर पनि भेटेको छु मैले होइन। त्यस्तोसँग पनि भेटेको छु, एकदमै बिग रेस्पेक्ट छ। अब कसले भने बुझिहाल्नुहुन्छ उहाँहरूले होइन। कोही कोही चाहिँ भेटेको छु आफ्नो एग्रेसनलाई काम गर्न चाहिँ हात उठाइहाल्नु पर्ने होइन।
कुन स्टेज पुग्दाखेरि चाहिँ हात उठ्दो रहेछ रिलेसनसिपमा?
त्यस्तो त्यही हो, म त गलत म सही मै हो त्यो त, त्यो हुने भने चाहिँ गलत त नै हो, सही म नै हो भन्ने कुराहरू। अनि कहिलेकाहीँ त्यस्तो हुन्छ, कुनै कुनै रिलेसनमा त यस्तो हुन्छ कि त्यो आफ्नो गल्ती छुपाउनलाई झन् ठुलो आवाज गर्छ नि, जो चोर उसको ठुलो स्वर भन्छ नि होइन। मेरो एकदम एउटा टक्सिक रिलेसनसिप चाहिँ त्यो थियो, गल्ती हुने गर्थ्यो अनि त्यो चिजहरू म सहन सक्दिनँ थिएँ। अब कसरी सहने पनि कसरी भने कि जब कि म सम्बन्धमा छु, अरू केटीहरूसँग लट्रमै परिरहेको छ, सहने पनि कसरी। अनि त्यो उसमा त म त हजुर ज्यू ज्यू गर्न त सक्दिनँ नि त त्यो बेलामा, त्यो त्यो त्यति बेला त म पनि आउट अफ कन्ट्रोल नै हुन्छ, मेरो पनि एग्रेसनको लेभल माथि नै हुन्छ होइन। अनि त्यस्तो त्यस्तो कुराहरूले चाहिँ बढ्ता चाहिँ हुने गर्थ्यो।
मैले त यस्तो रिलेसनसिप देखेको पनि छु, हान्ना हान हुन्छ होइन, ल अब चाहिँ यिनीहरूको ब्रेकअप नै भयो भनेर लाग्छ होइन, त अर्को दिन मिलिराखेको पनि देख्छु क्या।
हजुर।
त्यस्तो रिलेसनसिप पनि छ क्या, टक्सिक रिलेसनसिपमा
हो, त्यो चाहिँ कस्तो भनेपछि त्यो हान हुनु भन्ने भनेको चाहिँ उनीहरूले त्यो आफ्नो अग्रेसनलाई कन्ट्रोल गर्नु नसकेको हो। उनीहरूको त्यो दिमागबाट यहाँबाट उनै छैन कि होइन, सकेन उसले गर्यो, तर एट the same time माया त छ नि त फेरि भित्र मेलो पनि भएको छ, त्यस्तो पनि भएको छ।
मिल्यो। त्यो नराम्रो हो कि राम्रो खास यो नराम्रै है,
त्यो नराम्रो हो, नराम्रो हो, त्यो एकदमै नराम्रो, त्यो एक्सक्युज नै हुनु हुँदैन। तर दिलको मामिलामा मान्छे कमजोर पर्छ पासाङजी होइन। मेरो पनि हुन्थ्यो, मलाई पिटेर होइन आँखा नै त्यो हुन्छ नि देख्नै नमिल्ने, आँखै सुन्निएर रातै कालै हुन्थ्यो त। अब सुरुमा रातो हुने, पछि 4-5 दिनपछि चाहिँ कालो हुन्थ्यो नि त, ब्लड जमेर हुन्थ्यो, बिस्तारै स्किन सफा हुँदै जान्थ्यो।
कालो हुनु।
कम्तीमा हप्ता 10 दिनभन्दा धेरै लाग्थ्यो कि त्यो ठाउँमा आउनलाई होइन। त्यसरी जाँदाखेरि पनि होइन एकछिन त अब म जिन्दगी यसको मुख हेर्दिनँ जस्तो लाग्ने होइन। 2 घन्टा 3 घन्टापछि गेटमा कोही आउँदैछ कि सरी भन्न आउँछ होला, त्यो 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 खालको त्यो हुन्छ नि फेरि भित्र एउटा मनले के, एउटा मनले चाहिँ फेरि सरी भन्न आउँछ होला। तपाईँ आफै इमेजिन गर्नु नि एकचोटि, त्यसलाई आएर सरी भनेर रुँदाखेरि त्यो अहिले पनि कस्तो टच हुन्छ अहिले पनि। त्यो भनेको त हार्टबाट भएको कनेक्सन हो कि त्यो चाहिँ फेरि होइन, कनेक्सन हो। अनि त्यो चाहिँ रिस कन्ट्रोल गर्न नसकेको हो। त्यसलाई चाहिँ खासै अरू नियम कानुनले केही गर्न सक्दैन। त्यो चाहिँ एउटा काम चाहिँ आफैमा ल्याउन जरुरी छ, त्यो केटा मान्छेले पनि, त्यो केटी मान्छेले पनि। केटीहरू पनि च्यात्तिन जाने, हात उठाउन जाने, ढकेल्न जाने होइन, त्यो बलले नसके पनि चिथार्ने केटीहरू पनि देखाएको छ। कतिपय मैले पनि गरेको छ कतिपय कुराहरूमा। त्यो भनेको चाहिँ अग्रेसन कन्ट्रोल गर्न नसकेको हो। त्यो चाहिँ एउटा उमेरमा हुन्छ भने अहिले चाहिँ म एकदमै काम, अहिले चाहिँ म हुन्छ नि मलाई फरकै पर्ने, किनभने अहिले मलाई रिजल्ट थाहा हुन्छ नि त होइन। म यसरी गरेँ भने त्यहाँबाट यो खालको हुन्छ, त्यहाँबाट यो भने यो हुन्छ नि, हिसाब किताब टक टक टक, त्यसपछि यो रिजल्ट चाहिँ यो भन्ने हुन्छ। र अहिले चाहिँ सो आफूमा पनि वर्क गर्नु पर्दो रहेछ कति चिजहरू।
होइन, नर्मली फाइटहरू हुन्छ, कोही कोही ठाउँमा फिजिकल पनि हुन्छ, तर एभ्री टाइम त्यो रिपिट भयो भने चाहिँ त्यो त लेभल नै बेग्लै हो नि त, टक्सिकको लेभल नै बेग्लै हो, त्यो चाहिँ गयो।
हजुर, त्यो एभ्री टाइम रिपिट हुने भनेको चाहिँ त्यो चाहिँ क्रिमिनल माइन्ड भएको मान्छेहरू हुन्छ कोही, जस्तै
एक दुईचोटि हुनु र मिल्नु I think normal हो, त्यो चाहिँ
नर्मल चाहिँ मान्न सकिँदैन है, किनभने यो बढ्छ, फेरि यो बढ्छ नि, बढेन भने त राम्रो भइहाल्यो।
नर्मल मान्न सकिन्न। ओके, बढेन भने चाहिँ ओके,
कुनै दिन मैले हात उठाउँथेँ तर मैले त्यो दिनदेखि चाहिँ मैले उठाउनु छोडेँ भन्ने पनि देखाएको छु कि हामीले, त्यो देखाएको छु कि मैले अहिले पनि, मैले कुनै बेलामा चाहिँ मैले मबाट गल्ती भएको थियो, तर अब चाहिँ मबाट चाहिँ यो कुराहरू हुँदैन भनेर जिन्दगी नै बिताएको पनि देखाएको छु मैले।
त्यो लर्निङ लेसन पनि हुन्छ नि कतिको लागि। हो, मैले पनि देखाएको छु त्यो चाहिँ। हो, त्यो पनि छ, त्यो पनि छ।
त्यो हुन्छ। त्यो भनेको चाहिँ उहाँले आफूमा त्यो कामनेस वर्क गरे हो नि त, उहाँले आफूलाई इन्डिभिजुअली त्यो पर्सनली गरे हो कि त्यो चिज होइन, त्यो कसैको डरले केही उसले गरे होइन कि। त्यसैले गलत खालको सोचलाई चाहिँ तपाईँको कुनै पनि जेलले, कुनै पनि नियम कानुनले तपाईँलाई ल मलाई यो मान्छेले चाहिँ ह्यारेसमेन्ट गर्यो भनेर हालिदिइसकेको मान्छेले जेलमा गएर फर्केर आएर काटेको पनि छ नि त, त्योभन्दा अर्को ठुलो क्राइम गरेको पनि छ नि त होइन। सो मेन्टल हेल्थकै कुरा जोडिन्छ यसमा चाहिँ होइन।
हो।
उसले चाहिँ आफूले आफूलाई वर्क गर्न नसकेको हो, त्यसमा चाहिँ त्यही नै हो, मेन्टल हेल्थकै इस्युज हो जस्तो लाग्छ मलाई। त्यो क्राइम गरिरहनु बार बार होइन, त्यो कुरा रिपिट भइरहनु चाहिँ त्यो एक किसिमको त्यो आपराधिक माइन्डले चाहिँ बसिसकेको हुन्छ, जरा गाडिसकेको हुन्छ कि
छोटकरीमा भनिदिनु न त, जतिजना रिलेसनसिपमा हुनुहुन्छ र टक्सिक लेभल बढ्दैछ भने त्यो रिलेसनसिपलाई एन्ड गरेकै राम्रो कि मौका दिएर त्यसलाई फेरि पछि त्यसको टक्सिसिटीको लेभल बढाउनु राम्रो?
होइन। त्यसलाई चाहिँ सकभर एन्ड गरे राम्रो, त्यो बढ्दैछ भने चाहिँ एन्ड गरेको राम्रो हो।
यदि बढ्दैछ भने।
तर एउटा चाहिँ ह्युमन नेचर चाहिँ के हुँदो रहेछ भने म सही हो, गलत चाहिँ ऊ हो भन्ने खालको चाहिँ एउटा ह्युमन नेचर चाहिँ हुँदो रहेछ होइन। सो त्यहाँनिर चाहिँ मेन कुरा चाहिँ आफूले आफूलाई आफ्नो सेल्फ नै, म मेरो कमी कमजोरी के हो भन्ने कुरा चाहिँ सेल्फ नै आफूले आफूलाई बनाउनु पऱ्यो कि, सुधार्नु पऱ्यो कि, नत्र भने होइन भनेपछि चाहिँ उसले मैले चाहिँ पासाङले मलाई एकचोटि हात उठायो अब चाहिँ उठाउँदैन होला भनेर हुन्छ नि, मैले तपाईँलाई विश्वास गर्नु तर तपाईँमाथि चाहिँ त्यो हुन्छ नि वर्क नगर्नु भनेर चाहिँ छुट्टै लेभलमा बढ्छ कि। त्यसलाई आफूले आफूलाई गर्न सक्यो भने गरि नै हाल्यो उसले होइन। उसले एकचोटि हात उठाएको मान्छेले गल्ती रियलाइज गर्ने अर्कोचोटि हात उठाउँदै उठाउँदैन होइन। तर सकभर चाहिँ म भन्छु एकचोटि हात उठाउने बानी भयो भने सधैँभरि हुन्छ जस्तो लाग्छ मलाई त।
फेरि स्टार्टिङमा लभमा त्यो विश्वास पनि गर्न मन लाग्दो रहेछ, अब चाहिँ उसले गर्दैन कि भन्ने, नगर्ने त नगर्ने नै हाल्यो,
गर्नु मन लाग्छ।
तर गर्दिनँ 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 भन्दा पनि बढ्दै जाने अनि मायामा पनि विश्वास हुने, त्यसले पनि बिगार्दो रहेछ क्या।
त्यसरी नै त बढ्यो त। जस्तै एकचोटि गर्यो एक्सक्युज गर्यो होइन, अब अर्कोचोटिलाई फेरि पनि फेरि त्यो थाहा भइसकेको हुन्छ नि त एक्सक्युज हुन्छ भन्ने कुराहरू, किनभने इमोसनली त कनेक्टेड हुन्छ दुईजना।
अब नगर्ला भनेर। हो नि,
जस्तै फेरि एकचोटि हात उठाएको कुरालाई तपाईँ सम्झिनु त त्यो माया गरेको कुराले कति चाँडो भुलाइदिन्छ नि।
हो नि,
तपाईँलाई हामीले 72 सालको भूकम्प त भुल्यौँ हामीले अहिले आएर होइन, भुल्यौँ नि हामीले त्यो कुराहरू। सो कति चिजहरू चाहिँ त्यो समयले भुलाइ नै दिन्छ कि।
हो।
तपाईँले मलाई हात उठाउनु भयो भने पनि मैले चाहिँ त्यो तपाईँले गरेको त्यो माया, अस्ति हिजो अस्ति गरेको, आज हात उठाएँ हिजो अस्ति गरेको माया, तपाईँले त्यो म प्रतिको तपाईँको इमोसनहरू होइन, त्यो कुराहरूले भुलाइदिन्छ कि। त्यो भएर म त भन्नै सक्दिनँ, इमोसनमा त कसैको पनि कन्ट्रोलै छैन कि।
भर्सक
त्यहीँनिर मान्छे फेल खाने त्यहीँनिर हो, तर प्र्याक्टिकल हुन चाहनुहुन्छ भने चाहिँ त्योबाट चाहिँ बाहिर निस्किनुहोस्।
रिलेसनसिप एन्ड गर्नुहोस्,
त्यो एन्ड नै गरिदिँदा चाहिँ बेस्ट हो कि त्यो, किनभने फेरि फेरि रिपिट हुँदैन नि त फेरि होइन।
नभए पछि मायाले पछि मायामा छोड्न गाह्रो हुन्छ, झन् गाह्रो हुन्छ।
बेकारमा रिस्क किन लिइरहने यहाँ? झन् झन् गाह्रो हुन्छ झन् पछि पछि।
त्यो चाहिँ देखाएको छु। अब अहिले जुन लेटेस्ट न्युज भनौँ न, अब केटा विवाहित केटाले
हजुर हजुर हजुर
अर्को केटीसँग लभ पर्यो अनि प्रेग्नेन्ट भयो केटी भने स्वत विवाह नै मान्ने एउटा बिल पारित हुन लागेको थियो, अहिले खारेज भयो होइन।
हजुर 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 हजुर
त्यो हुँदाखेरि धेरै महिला दिदीबहिनीहरूले, धेरै नभने 99%ले विरोध नै गरेको थियो होइन यो विषयमा, र अहिले खारेज पनि भयो।
हो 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 हो
तर मैले कता कता सुनेको ज्योति मगर म्यामको पर्सेप्सन यो केसमा अलिक डिफ्रेन्ट छ होइन, केही छ भन्नुपर्ने?
हजुर हजुर हो। थोरै डिफ्रेन्स चाहिँ के छ भने म पनि एउटा हुन्छ नि बहुविवाहलाई चाहिँ हुन्छ नि वैधानिकता पाउनु हुँदैन भन्ने हो होइन। अझ मेरो त झन् पहिलेदेखि अझ मेरो क्वेसन थियो। पहिला चाहिँ एउटा नाम मर्दको सातवटी हुन्छ भनेर भन्थ्यो नि त होइन। मलाई लागेको थियो यो अझ यो बहुविवाहको कानुन आउँछ भन्ने मलाई थाहा पनि थिएन त्यति बेला। मेरो दिमागमा एउटै कुरा आउँथ्यो कि मर्दको सातवटी हुन्छ भनेपछि हामी केटी मान्छे चाहिँ किन पछाडि पर्ने, म पनि 7 जना पोहेर राखेर एउटा हुन्छ नि त्यो समाजमा एउटा यस्तो खालको गरिदिन्छु टाइपको त्यो आउँथ्यो कि मलाई बच्चा बेलामा।
ए
भने काहीँ न काहीँ एउटा नारीहरू पीडित छन् भन्ने कुराहरू जस्तो त्यो सेम फिल केटा मान्छेलाई पनि होस् न। जब केटी मान्छेले 7वटा श्रीमती भएर एउटा श्रीमतीलाई बढ्ता माया गरेको, एउटा श्रीमतीले चाहिँ नामको मात्रै सिन्दुर मात्र हालेको श्रीमती, त्यो कसैले स्वीकारिरहेको छ भने त्यही फिनिस केटालाई पनि होस् न त, त्यसपछि के हुँदो रहेछ भन्ने खालको एक किसिमको रिभेन्ज हुन्छ नि दिमागमा आउँथ्यो मेरो होइन। सो मैले बहुविवाहलाई चाहिँ मेरो उसमा चाहिँ प्राथमिकताको विषय चाहिँ कहिले पनि होइन, तर यो मैले राम्रोसँग हेर्दा पनि हेरिनँ। अहिले सोसियल इस्युजहरू अहिले एकदम चलिरहेको छ।
अनि बाउ बिहे मात्रै होइन, यसमा केस नलाग्ने बाउ बिहेको भन्ने पनि थियो।
बहुविवाहको बहुविवाह केस नलाग्ने भन्नुको मतलब बहुविवाहलाई वैधानिकता दिनु नै हो केस नलाग्नुको मतलब। अनि यो चाहिँ कस्तो पनि छ भने पासाङजी, बच्चाको हकमा के जस्तै कतिपय इनोसेन्ट महिलाहरू पनि हुनुहुन्छ कि, जस्तै म ज्योति मगरलाई चाहिँ एकजना विवाहित पुरुषले मलाई झुकाउन सक्दैन होइन, अथवा झुकिहाले पनि मलाई मेरो बाउन्ड्रिजहरू मलाई थाहा हुन्छ, झुकाउन खोजे पनि मेरो बाउन्ड्रिजहरू मलाई थाहा हुन्छ, के काम चाहिँ के कुरा चाहिँ लिगल हो के इलिगल हो, भोलि कानुनले चाहिँ केलाई वैधानिकता दिन्छ भन्ने कुराहरू मलाई थाहा हुन्छ। सो म झुकिन सक्दिनँ म होइन, म कसैले मलाई ढाँटेर म अनम्यारिड हो भनेर मलाई कसैले झुकाउनै सक्दैन, म त्यसको डिटेल्स निकालिदिन्छु उसको होइन। तर सबै महिलाहरू त्यतिको सक्षम हुनुहुन्न। कतिपय गाउँको महिलाहरू हुनुहुन्छ जो महिलाहरू साँझ बिहानको पेट जोड्नको लागि कोही इन्डिया पुग्नु भएको छ, अब कोही दुबई कतारतिर पुग्नु भएको छ कस कसकोमा काम गर्नलाई होइन, कोही कहाँ पुग्नु भएको छ, कोही यहीँ काठमाडौँ हुनुहुन्छ, उहाँ म जुम्ला हुम्ला कर्णालीतिरबाट डोल्पातिरबाट हुन्छ नि, रोल्पा रुकुमबाट काठमाडौँमा काम गर्न आउनुहुन्छ होइन। उहाँहरूलाई काठमाडौँमा एउटा रोल्पाको केटी मान्छे काठमाडौँमा आउँदाखेरि, एउटा झापाको मान्छे काठमाडौँमा भेट्दाखेरि उनीहरूलाई त एकअर्काको बारेमा धेरै कुराहरू थाहा हुँदैन नि त होइन। त्यति बेला चाहिँ त्यो मान्छे अनि उनीहरूलाई मोबाइलबाट त्यसको डिटेल्स के हो चेक गर्ने खालको त्यति खालको उनीहरू क्यापेबल पनि हुँदैन त्यो महिलाहरू होइन। सो काहीँ न काहीँ ती महिलाहरू पनि भिक्टिम हुनसक्छ कि होइन। उनीहरू बिहा गर्न, उनीहरूले अनौपचारिक बिहा गर्न सक्छन् त्यो ठाउँमा बसेर, उनीहरूबाट बच्चा हुनसक्छ, तर के भइदिन्छ त बहुविवाह केस लागिदिन्छ। त्यसको असर केलाई केलाई पर्यो भनेपछि ऊबाट हुने बच्चाहरूलाई चाहिँ अहिले मेरो पनि नजिकको बहिनीहरू छ जसको बच्चाको जन्मदर्ता छैन, जन्मदर्ता नभएपछि नागरिकता हुँदैन, हजुर थाहा होला त्यो कुरा त होइन।
हो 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 हो
जन्मदर्ता नभएपछि नागरिकता त हुँदैन, जन्मदर्ता भए पो वडाले सिफारिस दिन्छ र नागरिकता बन्छ, बन्दैन नि त। सो त्यसले गर्दाखेरि कतिपय त्यस्ता केसहरू छ जुन बच्चाहरू चाहिँ त्यो एउटा इनोसेन्ट महिला प्रयोग भइन्, बालबच्चा पनि भए, तर उसको घरमा बुढी रहेछ अथवा उसको छोराछोरीहरू रहेछ, सो उसले उसको घरमा लगेर उसले जन्म बिहा दर्ता गर्न सकेन, उसले जन्म दर्ता दिन सकेन।
सकिँदैन।
अनि त्यसले गर्दाखेरि त्यो अबोध बच्चाहरू चाहिँ अनागरिक भए नि त होइन। सो त्यसको लागि चाहिँ बहुविवाह चाहिँ म भन्दिनँ, एउटा केही न केही विधेयक आउन चाहिँ जरुरी छ त्यस्ता इनोसेन्ट महिलाहरूको लागि,
राइट राइट, महिला र बच्चाको लागि भनौँ।
बच्चाको लागि आउन चाहिँ जरुरी छ। फर इक्जाम्पल त्यो चिजहरूको त फेरि त्यो परिस्थिति कुन परिस्थितिमा चाहिँ उनीहरू सँगै थिए भन्ने कुराहरू त त्यो त कानुनले पनि भन्ला होइन, त्यो त अनुसन्धानले भन्ला भोलि त्यो कुराहरू त त्यसले साँच्चीकै इनोसेन्ट छिन् उनी कि अथवा म जतिको मान्छे त इनोसेन्ट हुनै सक्दैन हेर्नुहोस् होइन। सो उनी चाहिँ त्यो महिलाको अनुहार हेरेर पनि थाहा हुन्छ कति चिजहरू उनीहरूको सिचुएसन, उनीहरू कहाँ भेटेको थियो, उसको घर कहाँ हो, उसको बायोडाटा के हो, उसको के हो भनेर भन्दाखेरि चाहिँ त्यो अनुसन्धान गर्ने क्रममा त धेरै इनोसेन्ट महिलाहरू निस्किन पनि सक्छन् कि त्यस्तो खालको पीडितहरू। सो यो होइन कि हर विवाहित केटी मान्छे मात्रै भिक्टिम हुन्छ भन्ने चाहिँ होइन, होइन, पहिलो श्रीमती नै भिक्टिम हुन्छ भन्ने चाहिँ होइन। कतिपय चाहिँ पछि आएको श्रीमती पनि भिक्टिम, दोस्रो तेस्रोहरू पनि भिक्टिम हुन सक्छन्।
दोस्रो तेस्रो भनौँ न,
त्यस्तो त मेरो गाउँमा त टन्नै छ कि त्यस्तो केसहरू। अर्कै अर्को जिल्लाको मान्छेहरू काठमाडौँमा इन्डियामा भेटेर बिहा गरे, तिनीहरू बाल बाल झुक्काए, झुके, बालबच्चा भए, पछि श्रीमानले छोडेर ऊ आफ्नै बुढीसँग गयो।
झुक्क्याएर भनौँ न।
अब के श्रीमानको नागरिकता पनि छैन, श्रीमान पनि छैन, खोज्न जाउँ भने बहुविवाहको केस लाग्छ होइन, गएर बहुविवाहको केसमा भित्र बस्दाखेरि छोराछोरी कसले पालिदिने होइन, कति चिजहरू धेरै प्रब्लम हो।
त्यो पनि छ हो।
सो यो प्रब्लमको लागि चाहिँ त्यो केही न केही विधेयकहरू चाहिँ चाहिएको चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो बहुबिहे डेफिनेटली नराम्रो हो होइन, अब जसले गर्नुहुन्छ ठिक छ, कारवाहीको दायरामा ल्याउनु पर्छ, तर जो महिला भिक्टिमाइज भइराख्नु भएको छ होइन, उहाँबाट
डेफिनेटली नराम्रो हो त्यो टर्म्स एन्ड कन्डिसन्सहरू। हजुर पर्छ। हजुर हजुर हजुर। र महिलाबाटको हजुर सन्तानहरू सो हो हो हो
सन्तानलाई विशेष झनै गाह्रो, त्यो कुरामा चाहिँ अलिकति एउटा प्रपर क्राइटेरिया कानुन बनिनु पऱ्यो भन्ने तपाईँको
बन्नु, त्यो प्रपर कानुनहरू त्यो बनिनुपर्छ।
ओके।
त्यो भयो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यो अब अबोध बच्चाहरूले अनागरिक हुनबाट पाउँछन् होइन।
नभए त फेरि यहाँ ज्योति मगरले बहुबिहेलाई प्राथमिकता दियो भने नसोच्नु होला।
प्राथमिकता दियो भने नसोच्नु होला।
उहाँको यो लजिक मलाई अघि अफेयरमा पनि एकदमै मन पऱ्यो। मैले यो उहाँले जस हाम्रो सानो क्लिप हेर्नु भएको रहेछ हाम्रो बिनु यादव आउँदाखेरिको, अनि त्यो कुरामा पनि तपाईँको पर्सेप्सन अघि मैले सुनेँ नि त, त्यही भएर तपाईँको पर्सेप्सन फरक छ भन्ने कुरा मैले अघि राखेँ नि प्रश्न, तर लजिक चाहिँ छ त्यसमा।
हजुर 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 हो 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 हजुर हो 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 त्यो त छ, किन मैले देखेको भएर पनि हो, मैले भोगेको भएर पनि भयो। मेरो एकजना बहिनी, अझ मेरो गाउँको बहिनी, जसको आमाको क्यान्सरको म उपचार गर्दैछु कि होइन, गरिरहेको छु। अनि त्यो बहिनीले त के गर्दैछस् भनेर भनेको, काठमाडौँमा आएर तपाईँको कति हेक्टर जमिन लिएर उसले तरकारी खेतीहरू यस्तो राम्रो गरे होइन। कृषिलाई त गभर्मेन्टले बजेटहरू छुट्याउँछ होइन, उसको नागरिकता नभएको कारणले गर्दाखेरि उसको छोराछोरीहरू अहिले अब स्कुल नै जाने भइसक्यो, छोराछोरीको हुन्छ नि जन्मदर्ता छैन, उसको नागरिकतै बनेको छैन। अनि पछि मैले त यस्तो खेती गर्न जाने छस् तैँले होइन, मैले टनेलमा गर्दो रहेछ, यस्तो राम्रो खेती गर्न जाने छस् तैँले, सरकारले त यसरी यसरी दिन्छ, बजेट छुट्याउँछ भनेर भनेको, दिदी मेरो नागरिकता छैन, मैले अर्कैको नामबाट गर्छु भन्दाखेरि चाहिँ अर्कैको नामबाट गर्दाखेरि चाहिँ त्यहाँबाट आउने जति पनि त्यो सुख सुविधाहरू छ, उसको काम, उसको सिप छ नि त हातमा होइन, जति पनि पाउनुपर्ने बजेटहरू सुविधाहरू अर्काको नाममा आयो। अनि उसले जति जे भन्यो त्यही मान्नु पर्यो, किनभने ऊ नागरिकता उसकै प्रयोग भइरहेको छ, आफ्नो नागरिकता छैन होइन। त्यसको लागि मैले पहल गर्छु भनेर पनि मैले सोचेको, मैले उसलाई पनि मैले भनि पनि रहेको छु होइन, नागरिकता चाहिँ बनाउनु पर्छ भनेर मैले भनी चाहिँ रहेको छु। अनि उसले नागरिकता माग्न ऊ कहाँ पुगेन होला होइन, त्यस्तो अवस्थाहरू छ कि। त्यो भएर मैले चाहिँ नजिकबाट देखेको भएर छु। अहिलेको अब अभियन्ता दिदीबहिनीहरू हुनुहुन्छ, हामी महिला अधिकारको लागि, महिलाहरूको संरक्षणको लागि होइन, महिलाहरूको न्यायको लागि हामी लडी त रहेको छौँ।
हो,
तर हामी लडिरहँदाखेरि अर्को महिलालाई माथि अन्याय त भइरहेको छैन, त्यता पनि एक नजर चाहिँ पुर्याउन चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई।
राइट राइट राइट। अनि तपाईँको मलाई लजिक चाहिँ एकदमै मन पऱ्यो, किनभने डेफिनेटली अर्को महिला पनि त भिक्टिमाइज भइ नै राखेको छ नि त, त्यहाँ पीडित भइ नै राख्नु भएको छ होइन, किनभने हो डेफिनेटली सौता हाल्दा त रिस त उठ्छ 100%, त्योभन्दा ठुलो रिस त के नै होला महिलाको लागि, तर अर्को महिलालाई कसरी म्यानिपुलेट गरिराखेको छ त्यो व्यक्तिले होइन, कसरी इमोसनली फुल बनाइरहेको छ होइन, त्यो त सायद त्यो महिलालाई मात्रै थाहा छ नि त।
हो हो हो, पीडित नै हो नि, हो डेफिनेटली डेफिनेटली हो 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 हो। त्यो त अझ उसले अझ बच्चा बालबच्चा जन्मेको कुरा भइहाल्यो। कतिपय अवस्थामा त बलात्कारबाट पनि प्रेग्नेन्ट भएकोहरू छ, जसले आफूलाई मलाई बलात्कार गर्यो भन्ने कुरासम्म थाहा छैन। कति इनोसेन्ट महिलाहरूलाई जबरजस्ती गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ केटा मान्छेले जबरजस्ती नै गर्छ भन्ने त्यो दिमाग छ कि उनीहरूलाई थाहा पनि छैन कि होइन। जस्तै उनीहरूले चाहिँ सहमति कसरी जनाउने हो, जबरजस्ती भने के हो भन्ने कुराहरू पनि थाहा छैन। कति महिलाहरूलाई त यो पनि बुझाउन जरुरी छ होइन। अनि बलात्कृत भयो, भइसकेपछि पेट बोक्यो होइन, अब त्यसको घरमा बुढी छ भनौँ बदनाम हुन्छ होइन। कति सुसाइडको केसहरू यसरी नै पनि आइरहेका छन् कि भनौँ भनेपछि घरमा बुढी छ, अब बहुविवाहको केस लाग्छदेखि लिएर समाजले थुक्छदेखि लिएर सुसाइड गर्ने, झुन्डिने, बच्चा पाएर प्लास्टिकमा पोको पारेर फालिदिने, यस्तो यस्तो चिजहरू छ कि।
हो हो राइट।
सो नियम कानुनहरू विधेयकहरू चाहिँ यस्तो बन्नु पर्यो कि हर इन्डिभिजुअल भिक्टिमले चाहिँ न्याय पाओस्।
त्यही त, बन्दाखेरि कतैबाट पनि लुप होल नहोस्, एकातिर राम्रो भइरहेछ अर्कोबाट चुहावट नहोस् भन्नु खोजे हो नि तपाईँले होइन।
हो हो, एक्ज्याक्टली, हो हो
सो लुप होललाई मध्यनजर राखेर चाहिँ I think कानुन बनिनुपर्छ।
हो हो हो।
र अहिले
त्यसको सिचुएसन, त्यसको टर्म्स एन्ड कन्डिसन्सहरू, त्यो चिजहरू त हेर्ने त फेरि छुट्टै।
तर अहिले जुन बहुबिहेको जुन एउटा कानुन बन्दै थियो, पुरुषको हकमा अलिकति फाइदा थियो, त्यो ठ्याक्क रोक्नु पनि भयो, राम्रो हो, त्यो चाहिँ राम्रो है, फेरि त्यो चाहिँ राम्रो।
हजुर हजुर। राम्रो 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 हो, त्यो त राम्रो।
तर अर्को साइडबाट जति म्यामले यस्तो राम्रो कुरा लजिक राख्नु भएको छ, अर्को महिला पनि पीडित भइ नै राखेको हुन्छ, त्यसको लागि पनि उहाँ सोचिदिनुहोस्, विशेष गरी झन् बच्चाको लागि।
उहाँहरूको लागि पनि सोचिदिनुहोस्, बच्चाको लागि स्पेसली चाहिँ बच्चाकै लागि।
या
अहिले जन्मदर्ता स्कुल गएर जन्मदर्ता छैन, नागरिकता छैन, अनि बिना जन्मदर्ता त अहिले एडमिसन पनि हुँदैन रहेछ।
धेरै गाह्रो छ अहिले, धेरै गाह्रो छ।
बरु पहिले पहिले हुन्थ्यो, बरु हाम्रो पाला हामीले जन्मदर्ता गराएको थिएन होइन, तर हुन्थ्यो। हामीले त भनेकै भरमा 8 कक्षामा फर्म भर्दाखेरि चाहिँ, रजिस्ट्रेसन फर्म भर्दाखेरि चाहिँ तेरो जन्ममिति कहिले हो भनेर सरले लेखिदिनुहुन्थ्यो। हामीले जे भन्यो त्यही हुन्थ्यो, जे भन्यो त्यही भन्दाखेरि मेरो भाइ मभन्दा ठुलो छ होइन, जे बोल्यो त्यही लेखिदिँदाखेरि हेर्नु है समस्या, त्यो अज्ञानताको एउटा समस्या भनेको चाहिँ। अहिले त एडमिसन गर्न गयो भने सिधै जन्मदर्ता माग्छ होइन।
त्यो त अहिले त
भनेपछि त्यस्ता महिलाहरूबाट जन्मेको बच्चाहरूलाई चाहिँ कसरी पढाउने स्कुलमा, उसको आफ्नो जन्मसिद्ध अधिकारहरू चाहिँ कसरी प्रोभाइड गर्ने त नि सरकारले होइन।
त्यही त त्यो अहिले त समाज एकदम सचेत भइसकेको छ, त्यही भएर उहाँले भन्नुभएको पहिला इलिगल भए पनि वास्ता थिएन, अहिले चाहिँ इलिगल प्रोसेसलाई एकदमै अवेर भएर हेर्छ क्या हरेक इन्स्टिट्युटले, व्यक्तिले होइन।
हो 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 हो।
So we need to be aware. So Jyoti Magar म्यामले एकदम राम्रो कुरा भन्नुभयो, त्यो चाहिँ मलाई एकदम मन पऱ्यो यो केसमा चाहिँ। र अर्को भनेको अब हामी लास्ट टपिकमा जाउँ, it's about अहिले धेरै डिप्रेसन एन्जाइटी भन्ने कुरा निकाल्छौँ कि हामी, र विशेष गरी मैले एउटा नर्मल व्यक्तिमा पनि देखि नै रहेको छु यो, र यो सेलिब्रिटीहरूमा पनि विशेष देखिरहेको छु कि।
हजुर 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 हजुर
नर्मल व्यक्तिमा त डेफिनेटली धेरै भनौँ न त्यहाँ रिजन्सहरू होला, फाइनेन्सियल कुरा होला होइन, त्यहाँ प्रेसर बेग्लै होला, त्यो छ उहाँहरूलाई त उहाँको बुझ्छौँ।
हजुर छ छ छ।
तर सेलिब्रिटीको हकमा चाहिँ जाउँ न अलिकति, तपाईँले बुझ्नु पनि भएको छ, यो छोटो मिठो कुराकानी गरौँ यसमा।
हजुर।
कति सेलिब्रिटीहरू डिप्रेसनमा जान्छ कि, कारण के हुनसक्छ?
कारण भनेको अलिकति ओभर एम्बिसियस, फेरि अहिले फेरि टेक्नोलोजीले यस्तो बनाएको छ कि एउटै मोबाइल हेरेर खोल्दाखेरि सुशान्त केसीको कन्सर्ट पनि त्यहीँ देख्छ, ज्योति मगरको कन्सर्ट पनि त्यहीँ देख्छ। अब कम्पेयर गर्नुहोस् न, दुर्गेश थापाको पनि त्यहीँ देख्छ, भारतबाट सोनु निगम आउँदाखेरिको पनि त्यसैमा हेर्न पाइन्छ सोसियल मिडियामा होइन, भारतबाट नेहा कक्कर आउँदा पनि त्यही हेर्न पाइन्छ, हो त हलिउडबाट ब्रायन एडम्स आउँदाखेरि पनि हेर्न पाइन्छ।
ओके, हो सही हो।
अब भन्नुहोस्, ओभर एम्बिसन्स हुने कलाकार डिप्रेसनमा जान्छ नि त। अब म त मेरो संसारमा खुसी हुने हो नि त, मेरो दर्शकसँग, मेरो कुन लेभलको दर्शकहरू छ त्योसँग खुसी हुने हो नि त होइन। अब मैले ज्योति मगरको प्रोग्राम हेर्नलाई एउटा कर्पोरेट कम्पनीको मालिक अथवा एउटा कम्पनीको सिइओ अथवा हुन्छ नि फलानु टेलिभिजनको बोस ज्योति मगरको प्रोग्राम हेर्नलाई 20,000 रुपियाँ दिएर भिआइपी सिटमा आएर हेर्छ भन्ने त मलाई लाग्दैन,
त्यो एक्सपेक्सन राख्नु भएन।
होइन, लाग्दैन। मलाई हेर्न आउने त दिनभरि काम गरेर यसो 200 रुपियाँ बचाएको, 100 रुपियाँ 50 रुपियाँ बचाएको, 50 रुपियाँको टिकट छ अरे त्यहाँ ज्योति आएको छ अरे गइदिउँ न त, त्यो हो नि त मेरो, होइन?
त्यो तपाईँले सोच्नु भएकै फेरि
यो मैले सोचेको होइन, यो हर उसमा लागु हुन्छ यो चाहिँ फेरि, होइन? त्यो हो नि त। मैले भन्न खोजेको कुरा चाहिँ हामीलाई टेक्नोलोजीले अहिले यस्तो बनाइसक्यो नि, सेलिब्रेटीहरूलाई स्पेसल्ली सेलिब्रेटीहरूलाई चाहिँ कति भ्युज गयो कति भ्युज गएन, ग्लोबल ट्रेन्डिङमा को पर्यो, बिग बिग कन्सर्टहरू को गर्दैछ, युएस टुर को गर्दैछ, अस्ट्रेलिया टुर को गर्दैछ, अनि म के गर्दैछु भन्ने चिज नै डिप्रेसनको मेन कारण हो, होइन? सो म जे छु ठिक छु, मेरो दर्शकहरू ठिकै छ भन्नेहरू चाहिँ ह्याप्पी नै छन्, हेर्नुहोस् एकदमै ह्याप्पी छन्, होइन?
ए, आफूले आफूलाई चिनेकोहरूलाई ठिक छ,
आफूले आफूलाई चिनेकोहरू एकदम ठिक छन्। मेरो चाहिँ यही हो, मेरो क्वालिटी यही हो, मेरो मापदण्ड यही हो, मेरो दर्शक यही नै हुन्, मैले गर्ने यति नै हो भन्ने सोच्नेहरू चाहिँ एकदमै ठिक छन्, उनीहरू सक्सेस पनि छन्, उनीहरू चलि पनि रहेका छन्।
चलिरहेछ।
तर ओभर एम्बिसियसहरू चाहिँ होइन, मेरो नाम चाहिँ एउटा छ तर मलाई अर्को मान्छे बन्नु परेको छ, मलाई अब अहिले मलाई सुशान्त केसीको जस्तो कन्सर्ट चाहिएको छ, उसले गीत निकाल्दाखेरि जसरी त्यो हुन्छ नि ट्रेन्डिङमा जान्छ होइन, मलाई त्यस्तो खालको चाहियो। अब मेरो किन भएन, गीत त त्यसको भन्दा मेरो राम्रो थियो, गीत त मैले त्यसले भन्दा मिठो गाउँछु, आवाज त मेरो राम्रो छ, तर त्यो किन ट्रेन्डिङमा छ, म किन छैन भन्ने खालका सोच भएका कलाकारहरू चाहिँ एकदमै चाँडो डिप्रेसनमा जान्छ। अनि सोसियल मिडियामा चाहिँ अहिले फेरि डेन्जर खतरा खतरा चिजहरू मात्रै हाल्छौँ हामी। हामी बाटोमा हिलो मैलो भएको फाटेको चप्पल लाएर हुन्छ नि म हिँडेको, अनि घरमा चाहिँ आफ्नै परिवारसँग मस्त बसेर चेस भन्दै हुन्छ नि त्यो लोकल थर्रा ठोकाएको हामीले फोटो त हाल्दैनौँ सोसियल मिडियामा। हामी के हाल्छौँ, फाइभ स्टार होटलमा स्विमिङ पुलको छेउमा बसेको, स्विमिङ पुलको छेउमा ककटेल चियर्स गरेको, होइन? त्यो आँखाको मजाको लागि त्यो हुन्छ नि, त्यो हामी बढ्ता देखावटी संसारमा बाँच्न थाल्यौँ के, एकदमै देखावटी संसारमा बाँच्न थाल्यौँ। अनि हामी हेर्छौँ प्रियङ्का कार्कीको त्यो हुन्छ फोटोसुटहरू हेर्न थाल्यौँ हामीले, बाहिरको त्यो के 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 पो हुन्छ त्यो के मेला, उहाँ एकचोटि जानुभएको थियो, के रेड कार्पेटमा हिँड्नलाई जानुभएको थियो नि त, होइन? ठुलै न्युजै बनेको थियो। अब हामीले त्यो हेर्न थाल्यौँ, अनि हामीले उहाँले ट्राभलले बेरेर ग्ल्यामर फोटो हेर्न थाल्यौँ, होइन? हो त्यो चिजहरू चाहिँ सो अर्काको हेरेर आफूले म त त्योभन्दा बेस्ट हो, म किन नाइ भनेर भन्न थाल्यो भने त्यो एकदमै डिप्रेसनमा जाने हो। अभियसली हाम्रा पनि ड्रिम छन्, होइन? हामीलाई पनि त्यस्तो खालको लग्जरी लाइफ बाँच्न मन छ, हामीलाई पनि हुन्छ नि राम्रो गाडी चढ्न मन छ, राम्रो होटेलमा हुन्छ नि खतरा डिनर गर्न मन छ, टुर गर्न, वर्ल्ड टुर गर्न मन छ, समुद्रको किनारमा गएर हुन्छ नि मस्त त्यो हुन्छ नि फिल गर्न मन छ नि, ड्रिम छ।
Right right.
तर त्यो ड्रिम हुनु र त्यसको लागि त्यो ड्रिमको लागि पागल हुनु, बौलाउनु, मैले किन सकेन अर्कोले किन सक्यो भन्ने चिजहरू नै डिप्रेसनको पहिलो कारण हो। सो म पाएँ भन्ने कलाकारहरू म नै बेस्ट हो, म नै राम्रो हो भनेर आफूले जहिले पनि अरूसँग कम्पेयर गर्नुपर्ने, मेरो किन भएन, फलानुको किन यस्तो छ, म यति राम्रो भएर पनि मेरो किन छैन टाइपको कलाकारहरू सेलिब्रेटीहरू चाहिँ डिप्रेसनमा जानुहुन्छ र उहाँहरूलाई गाह्रो चाहिँ भएको छ।
Okay.
मलाई चाहिँ छैन, किनभने म त एकदमै ग्रास लेभलबाटै आएको हो, मैले मेरो दर्शक श्रोताहरू पनि चिनेको छु। म पनि नगएको चाहिँ होइन, गएको हो, तर म अलिकति मेरो चाहिँ अलि अब इस्युजहरू फरक थियो, मलाई चाहिँ रिलेसनहरूबाट मुभ अन हुनु थियो, धेरै चिजहरू थियो, त्यो कारण ती चिजहरू पनि थिए।
Okay.
अनि गाली ग्लौजहरू सामाजिक सञ्जालमा चाहिँ गाली ग्लौजहरू अति नै हुँदाखेरि चाहिँ साँच्चीकै आफूले आफूलाई नराम्रै रहेछु क्या हो भन्ने फिल गर्नु भनेर संसारको सबैभन्दा दुःखद कुरा। जति संसारमा सबभन्दा म राम्रो भन्ने कुरा दुःखद हो होइन, त्यत्तिकै म त नराम्रै नै हो कि क्या हो भन्ने कुरा पनि एकदम हर्टफुल हुन्छ है त्यो चाहिँ होइन।
Okay.
मलाई चाहिँ त्यो एकदमै हर्ट चाहिँ भएको थियो एक टाइममा, जसले पनि गाली गर्ने, जसले पनि सम्झाउने आएर माइन्ड नगर्नु ल म एउटा कुरा भन्छु, म त तेरो एकदम शुभचिन्तक हो तर एउटा कुरा भन्छु भनेर झन् थपिदिने कि।
त गर्न गर, तर त्यो लुगा चाहिँ यति अलिकति माथि है भन्दाखेरि त डेफिनेटली रिस। तपाईँलाई मैले तपाईँले टप लगाइराख्नु भएको हुन्छ होइन, अनि पासाङ चाहिँ तपाईँ कस्तो ह्यान्डसम हुनुहुन्छ, तर माइन्ड नगर्ने एउटा कुरा भन्छु र त्यो टप चाहिँ सुहाएन है भन्यो भने तपाईँलाई रिस उठ्छ के, त्यो प्लस गर्छ क्या त्यसले होइन। सो मलाई चाहिँ त्यो सोसियल मिडियामा त्यो गाली गलौजले चाहिँ एकताका चाहिँ पुर्याएको थियो। म अहिले पनि फाइट नै गर्दैछु, तर मेरो डिप्रेसनको लेभल चाहिँ म आफूले आफूलाई चाहिँ वर्क गर्न सक्छु कि मजाले।
है, तर तपाईँले भन्नुभएको कुरा त सबैसँग मिल्न जान्छ कि एक्सपेक्टेसन र कम्पेरिजन गर्न थाल्यो भने सक्यो
हो, थाल्यो भने त सक्यो, त्यसपछि हो मेन्टल्ली कहिले पनि खुसी हुँदैन।
होइन।
अहिले पनि मेला महोत्सवहरूमा धेरैजना कलाकारहरूले चाहिँ शनिबारको डेट मागेको देख्छु कि होइन, शनिबार डेट दिनुहोस् न मलाई भनेको देख्छु कि, जहाँ भिडभाड हुन्छ, जहाँ आफूले आफूलाई स्टार फिल, राति टक्क लगाएर मोबाइल बाल्नुहोस् त भन्यो, झिलिमिली लाइट बाल्यो भने आफूले आफूलाई त्यो भनेको चाहिँ झुठो स्टारडम हो कि, आफूले आफूलाई ढाँट्नु हो त्यो चाहिँ। ज्योति मगरजी आउँदै हुन्छ लाइट बाल्नुहोस् त भन्नुहुन्छ नि, म गएर भन्छु तपाईँको ब्याट्री डाउन होला होइन, हुनसक्छ, तपाईँले बाल्नु मन छ बाल्नुहोस्, जबरजस्ती चाहिँ छैन है, नगर्नुहोस् है। म तपाईँको लाइटको फोटो खिचेर आफूले आफूले स्टार देखाउनु चाहिँ छैन, म चाहिँ भनिदिन्छु नै पासाङजी होइन। धेरै कलाकारहरूले चाहिँ शनिबारको डेट दिनुहोस् भन्ने, शनिबारको दिन बेलुकातिर चाहिँ म लास्टमा गाउँछु भन्ने, अनि त्यसपछि मोबाइल बाल्नुहोस् त उही फोटो खिच्ने अगाडिबाट, अनि बबाल धनगढी भन्ने, ओहो हो हो मेरो फ्यानहरू बबाल विराटनगर भनिदिने होइन। त्यो भनेको चाहिँ झुटो आश्वासन मात्रै हो, त्यो भनेको आफूले आफूलाई ढाँटेको हो कि, आफूले आफूलाई झुक्काएको हो। त्यसैले यो तछाड मछाडमा कसको स्टारडम कति भन्ने तछाड मछाडमा दुर्गेश थापाकोमा कति आयो, सुशान्त केसीमा कति आयो, ज्योति मगरमा कति आयो, मेरा कति आयो भन्ने यो तछाड मछाडमा तपाईँ कम्पिटिसन गर्न थाल्नुभयो भनेपछि तपाईँ डिप्रेसनमा जानुहुन्छ डेफिनेटली। त्यसो सबभन्दा राम्रो कुरा होइन, तपाईँ गीत गाउनुहुन्छ भने त्यो म्युजिक, त्यो लाइटिङ, भलै चारजना मान्छे नाचोस् क्या त्यहाँ होइन, चारजना नाचोस्, भले साउन्ड सिस्टमको मान्छेले मात्रै इन्जोय गरोस्, भले अर्गनाइजरहरू हुन्छ स्वयंसेवकहरू मात्रै आएर इन्जोय गरोस् होइन, तपाईँले त्यो मोमेन्ट पनि इन्जोय गर्न चाहिँ सक्नुपर्छ कि होइन। एटलिस्ट तपाईँलाई त कलाकार भनेर बोलाएको छ नि त, पहिलो कुरा कलाकार भनेर इन्भाइट गरेको छ कि त्यो ठाउँमा, त्यो ठाउँमा भिडभाड होस् नहोस्, फ्यानहरूको घुइँचो लागोस् नलागोस्, तपाईँले आफूले आफूलाई भ्यालु दिन चाहिँ सक्नुपर्छ, चिन्न सक्नुपर्छ।
राइट राइट,
तर अहमता चाहिँ हुनु हुँदैन। अहमता, म त खत्रै मान्छे हो, मैले त अस्ति 1 लाखको भिडमा गरेको होइन, म त सुशान्त केसी हो, म त अस्ति 1 लाखको भिडमा गरेको भक्तपुरतिर, अब त्यहाँनिर त जम्मा 1000 मान्छे मात्र आउँछ, म कहाँ गर्छु यार भन्न थाल्नुभयो भने तपाईँ पनि होइन।
सक्यो सक्यो
मेरो सिम्पल फन्दा छ होइन।
होइन, राइट राइट राइट। तर ज्योति मगरको केसमा चाहिँ एउटा मलाई के लाग्छ भने मैले जति बुझेको छु मार्केट तपाईँको आफ्नो जनर होला, तपाईँले एक्सपेक्टेसन पनि राख्नुहुन्न रहेछ होइन, तर तपाईँलाई चाहिँ ग्रासदेखि लिएर मासदेखि लिएर कर्पोरेट लेभलको मान्छे सबैले चिन्नु चाहिँ चिन्छ है फेरि
हो, चिन्नु त हुन्छ, चिन्नु चाहिँ हुन्छ।
है होइन। That's because तपाईँको हार्डवर्कले हो नि त हो भने तपाईँले एक्सपेक्टेसन राख्नुहुन्न, त्यो बेग्लै बाटो हो।
हजुर, हो हो हो
कन्सर्ट आउला नआउला आफ्नो लेभलको त्यो बेग्लै बाटो होला, तर ज्योति मगर चाहिँ चिन्छ।
हो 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 हो, ड्रिमिङ चाहिँ गर्छु म, जे होस् यस्तो गर्न पाएँ यो भने चाहिँ सम्भावित कुराहरू चाहिँ म फेरि सम्भावित कुरामा चाहिँ म मेहनत चाहिँ गर्छु, म यस्तो भयो भने चाहिँ हुनसक्छ भन्ने कुराहरू। तर म एकदमै त्यो क्रेजी चाहिँ छैन कि त्यो चिजहरूको लागि। अनि अहिलेको कलाकारहरू त झन् पासाङजी, अहिलेको त अब टिकटकले झन् यस्तो बनाइदिएको छ कि उहाँहरूको कति लाइक भयो अरे, 20 लाख लाइक छ अरे, 10 लाख फलोवर्स छ अरे होइन। अनि आफूले आफूलाई झन् एकदमै भयङ्करै सेलिब्रेटी नै अब भन्ठान्नुहुन्छ है। उहाँहरू सबैभन्दा पहिला डिप्रेसनमा जानेवाला हुनुहुन्छ। उहाँहरूलाई होला कुनै टेलिभिजनले बोलाए, कुनै प्रोग्राममा बोलाए होला, उनीहरूको अहिले कन्टेन्ट चलिरहेको छ, ऊ भयो भनेपछि उसको 10 लाख भ्युवर्सले हेर्छ, उसको 20 लाख लाइक गर्ने मान्छे भ्युवर्स हेर्छ भनेर बोलाउला आफ्नो ठाउँमा छ कि। तर भोलि तपाईँको त्यहीको नरहँदाको दिन, अर्को टेक्नोलोजी आउँदाको दिन, सो हामी प्रिपेयर हुने हो कि त्यसको लागि, हरेक कुराको लागि होइन। अहिले पनि हेर्नु, कहिलेकाहीँ चाहिँ मलाई सार सल्लाह दिन्छ क्या मान्छेहरूले होइन, तपाईँ हे अंशु वर्माले त कतिवटा घर बनाए नि, सो ज्योति मगर र अंशु वर्मालाई कम्पेयर गर्न मिल्दैन। अहिले टिकटकबाट आएको कुल भएर दयाहाङ राईलाई कम्पेयर गर्न मिल्दैन कि।
मिल्छ कम्पेयर गर्न, होइन?
Right right right.
अथवा एउटा सोसियल मिडियामा पपुलर उहाँहरूको मेहनत छ, रियली एप्रिसिएट त मेहनत छ रे एप्रिसिएट भन्दैमा लेजेन्ड भने लेजेन्ड नै हुन्छ, होइन? अहिले भयङ्कर चल्ने स्वस्तिमा खड्का भयङ्करै चल्नु भएको छ, अहिलेको युवाहरूको माग हो, राम्रो एक्ट्रेसमा पर्नुहुन्छ। यसको मतलब यो होइन कि रेखा थापा भन्दा उहाँ खतरा हो भन्न त मिल्दैन। लेजेन्ड भनेको लेजेन्ड नै हुन्छ, त्यो मेहनतको छुट्टै खालको कदर हुन्छ, होइन? त्यसले गर्दाखेरि अहिलेको पपुलारिटी हामी पनि मात्तेनौँ, होइन? आफू पपुलर हुने, आफू भाइरल हुने ताका हामी, म त मात्तिएन है। म चाहिँ कहिले पनि म त खतरा हो, मलाई त प्लेन रिजर्भ गरिदिएँ, मलाई त अर्को त्यो गाडीमा लिन आइज, यो गाडी मलाई त्यो होटल गरिदिएँ, त्यो टाइपको खाल डिमान्ड मैले कहिले गर्दा पनि गरेन, मातेन पनि। सो मैले भने नि अहिले सिम्पल, एकदमै सिम्प्लिसिटीमा चाहिँ म बिलिभ गर्छु, होइन?
तपाईँ समयअनुसार हिँड्नुभयो, अर्गनाइजरको भनौँ न उनीहरूको सिचुएसन अनुसार तपाईँले बुझिदिनु भयो।
हिँड्नु त पर्यो, हिँड्नु त पर्यो, हजुर बुझ्नु त पर्यो, तर स्टार फिल गर्न थाल्यो भने चाहिँ त्यहाँनिर होइन, म त खतरा हो अहिले, होइन? अहिले खत्रै पनि होला रे ल, अनमोल केसी र राजेश हमाललाई कम्पेयर गर्नै मिल्दैन नि त। यो कुराहरू बुझ्दैन क्या मान्छेहरू, होइन? मान्छेहरूले नबुझेको कुरा चाहिँ यो हो कि होइन। कहिलेकाहीँ हो त्यस्तो खालको घमण्डहरू देख्छु मैले पछिल्लो जेनेरेसनमा। सो उहाँहरूको चाहिँ झन् डिप्रेसनमा जाने चान्सेस झन् धेरै छ, होइन?
ओके।
सो त्यो वाही र जस्तो चर्चित हुनु चाहिँ छुट्टै कुरा हो, होइन? तर त्यो चिज त्यो टिक्नु। अनि अहिले तपाईँले लाई के लाग्छ, दयाहाङ राई, सौगात मल्ल जस्तो मान्छेहरू, होइन, जसले विपिन कार्की जस्तो मान्छेहरू आएर टिकटकको लाइभ बस्नुपर्छ भने जरुरी छ र छैन नि त? जरुरी छैन। तर सल्लाह त्यो आउँछ कि अहिलेको मान्छेहरूबाट चाहिँ, तपाईँ त के कलाकार, तपाईँ त हराउनु भयो नि, तपाईँ त देखिनुहुन्न, अहिले त टिकटकमा त फलानु पो भाइरल छ त, त्यस्तो ननसेन्स कुराहरू आउँछ कि, होइन? अनि कलाकारको मेन्टालिटी चाहिँ काहीँ न काहीँ त्यो गइसक्यो कि ओहो हामीले पनि टिकटक चलाउनु पर्दो रहेछ, हामी त इन्स्टाग्राममा एक्टिभ हुनु पर्दो रहेछ। पर्दैन कि तिमीले जति कन्ट्रिब्युट गरेका छौ नि आफ्नो इन्डस्ट्रीमा, आफ्नो काममा जति कन्ट्रिब्युट गरेका छौ त्यो नै काफी छ, सक्छौ राम्रो गर्ने कोसिस गर। तर देखासिकीमा चाहिँ अहिले अंशु वर्मा हिट भयो भनेर, अहिले इभा गिरी पपुलर छ भनेर अब म इभा गिरीले जस्तो म गर्दै नाच्न त म सक्दिनँ नि त, होइन? सकिँदैन नि त। सो आफ्नो आफ्नो जमानामा आफ्नो आफ्नो खालको टेक्नोलोजी हुन्छ। हामी त क्यासेटको जमानामा आयो अझ, होइन? कभर डिजाइन गरेर, कभर डिजाइनको लागि छुट्टै फोटोसुट हुन्थ्यो, त्यसरी आएको मान्छेहरू। सो हामीले चाहिँ सो अहिलेको हुन्छ नि नयाँ जेनेरेसनले जसरी यस्तो गर्नु, मेरोसँगको कलाकारहरूले पनि होइन नि ज्योति अहिले त हामीले नै गर्नु पर्दो रहेछ भनेर सुहाउँदो नसुहाउँदो टिकटकहरूतिर जे पाए त्यही भिडियो हालिरहेको देख्छु क्या म अचेल। के गरिरह होला जस्तो लाग्छ मलाई। अन्जु पन्त दिजूले टिकटकमा आएर लाइभमा बसेर गीत गाउन जरुरी छैन। अन्जु पन्त अन्जु पन्त नै हो, हिस्ट्री हो। अन्जु पन्तलाई कसैले न मात दिन सक्छ न कसैले उहाँलाई केही पनि सक्दैन, होइन? सो टेक्नोलोजी त हो हुन चाहिँ, तर आफू उहाँबाट हाम्रो त्यो एक्सपेक्टेसन्स हुँदैन। अन्जु पन्त जस्तो लेजेन्ड मान्छे चाहिँ फेसबुकको लाइभमा आएर एउटा हुन्छ नि त्यो फलोवर्सलाई अब सस्तो भन्न नमिल्ला, होइन? सो आएर चाहिँ उहाँले भ्युवर्स बढाउनुपर्छ, फलोवर्स बढाउनुपर्छ, अनि टिकटक लाइभमा आएर गाइज खै गिफ्ट गाइज गिफ्ट भन्नुपर्छ, जरुरी लाग्दैन मलाई, होइन? सो त्यो लाग्न थाल्यो भने पनि जस्तै हामीले अहिलेको नयाँ जेनेरेसनसँग कम्पेयर गरेर उनीहरू बढ्ता पपुलर भयो हामी भएनौँ भनेर हामी त्यो उनीहरूको देखासेखी गर्न थाल्यो भने पनि हामी डिप्रेसनमा जाने हो, होइन?
देखासिकी गर्नु भएन, कम्पेयर गर्नु भएन। र अर्को कन्टेक्स्ट भनेको टेक्नोलोजी अनुसार ठिक छ हिँड्नुपर्छ, तर त्यसको पनि एउटा समय हुन्छ, एउटा रिस्ट्रिक्सन हुन्छ, होइन?
हिँड्नु पऱ्यो, चल्नु पऱ्यो हो त्यसलाई। एक्ज्याक्टली हो हो हो
तपाईँले भने चाहिँ अब ज्योति मगरले आएर अब गिफ्ट खोइ त भन्नु त मजा आएन, तर टिकटकमा आएर आफ्नो प्रमोसन गर्नु त्यो ठिक छ।
मजै आउँदैन। आफ्नो प्रमोसन गर्नुसम्म ठिक छ, होइन? तर काइन्ड अफ मैले भने नि जस काहीँ न काहीँ लेजेन्डहरूबाट चाहिँ त्यो एक्सपेक्टेसन्स हुँदैन कि लेजेन्डहरूबाट चाहिँ।
उहाँ तपाईँले अहिले अन्जु पन्त म्यामको नाम लिनुभयो, उहाँ बस्नुहुन्छ, गिफ्ट पनि माग्नुहुन्छ?
मैले अन्जु पन्त दिदी टिकटक लाइभमा देखाएको थिएँ क्या मैले गिफ्ट, त्यो चाहिँ थाहा छैन, मलाई लाइभमा बसेर देखाएको थिएँ, माग्नु त भएन होला कि, तर मैले फलो गरेर चाहिँ मैले त देख्न चाहिँ देखाएको थिएँ लाइभमा लाइभमा चाहिँ देखाएको थिएँ मैले।
ए ए ओके, ए मैले चाहिँ फलो गरेको छैन कि त्यो हिसाबले, त्यही भएर। ए टिकटक बसेर गेमहरू खेल्नुहुन्छ?
सो प्रमोसनको लागि जस्तो त मलाई लागेन, काइन्ड अफ मलाई प्रमोसनको लागि हो भने त भोलि हो भने ठिक हो, तर मलाई प्रमोसनको लागि जस्तो पनि लागेन।
ए, प्रमोसनको लागि हो भने त ठिकै होला। ओके,
दिदीले एकताका चाहिँ चलाउनुहुन्थ्यो कि एभ्री डे जस्तो टिकटकमा देखाएको थिएँ कि मैले, एभ्री डे जस्तै देखाएको थिएँ कि मैले।
ए टिकटक लाइभ आउनुहुन्थ्यो। ए ओके
म रङ छैन यो कुरामा चाहिँ, म स्योर छु।
ओके, सो त्यसमा तर तपाईँलाई एउटा फ्यान गर्ल हो नि त तपाईँ, उहाँ जस्तो मान्छे तपाईँले आइडलाइज गरेको मान्छे चाहिँ एभ्री डे लाइभ टिकटकमा आएर त्यो चाहिँ राम्रो लागेन तपाईँलाई?
अनि म त फ्यान हो, बिग फ्यान हो फेरि होइन। हो, त्यो नआउँदा रमाइलो लाग्छ कि, जस्तै सौगात मल्लहरू चाहिँ टिकटक लाइभमा नदेख्दा रमाइलो लाग्छ कि मलाई लाग्छ। मलाई चाहिँ दयाहाङ राईहरू चाहिँ टिकटकमा आएर गाइस भन्न थाल्यो भने त्यो रमाइलो लाग्दैन कि होइन, होइन त्यो मजा आउँदैन, त्यो लाग्दैन अब त्यति मजा आउँदैन कि।
हो नि, हो नि, त्यो मजा आउँदैन। फिल्म वेट गर्न मजा आउँदैन क्या हामीलाई।
जसरी अनि यो मान्छे त्यो पर्दामा हेर्दाखेरिको त्यो इम्पोर्टेन्स हुन्छ नि होइन, त्यसपछि मान्छे कस्तो होला के होला टाइपको त्यो हुन्छ नि एउटा क्युरियोसिटी होइन।
टाइम टाइममा आयो, ठिक छ,
टाइम टाइममा आएको त एकदम एकदम ठिक छ जस्तो लाग्छ मलाई।
ठिक छ। Okay okay, so thank you so much Jyoti ma'am. आज पनि I think हँसी मजाक धेरै भयो हाम्रो, तर त्यही हँसी मजाकमा नै धेरै मेसेज पनि फ्लो गऱ्यौँ जस्तो लाग्छ लास्ट टाइमको जस्तै होइन। अब यो एपिसोड पनि, यो पडकास्टलाई पनि माया गर्नुहुन्छ भन्ने आश छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। र ज्योति म्यामलाई त जहिले पनि मैले स्विट वेमा अप्रोच गर्दाखेरि नाइ कहिले भन्नुभएको छैन, त्यसको लागि thank you very much.
कसले नाइ भन्छ कि यस्तो ह्यान्डसम केटाले बोलाउँदा।
ठिकठाकै छु, तर पनि तपाईँले भनिदिनु भयो, thank you so much. र जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट अचार गिफ्ट तपाईँलाई
Thank you. आहा, वाउ,
है।
खास चाहिएकै थियो कि मलाई घरको ट्वाक्क अचार।
अचार पहिला तपाईँ आउँदाखेरि पाउनु भएको थियो? पहिला क्या थिएन है, तपाईँले गिफ्टहरू पाउनु भएको थिएन हो त्यतिखेर, थिएन गिफ्टहरू।
थिएन थिएन थिएन, हो थिएन, हो।
हो हो हो, आज दुईवटा गिफ्ट
तपाईँहरू पनि त भर्खर जन्मिनु भएको थियो नि त त्यो बेलामा। मुलाको अचार, आहा कस्तो दामी।
सही
ल Thank you, घरको ट्वाक्क अचार।
है। तपाईँलाई मन पऱ्यो भने भन्नु न, म त्यहाँ तपाईँलाई कतिवटा फ्री डेलिभरी गरेर लगाइन्छ त्यहाँ आन्टीलाई भनेर है।
हो, हस्, हुन्छ हुन्छ।
सो केही छ भन्नुपर्ने अन्तिममा फ्यान्सहरूलाई?
ए अन्तिममा चाहिँ खै त्यो स्क्रिन एकचोटि लट्ठै पऱ्यो तन्नेरी, आ लगाइदिनु पऱ्यो, त्यो फेरि बिर्सिनु होला कि फेरि गाह्रो छ हामीलाई पनि।
लगाइदिउँ?
तर तपाईँको मलाई मेरो उहरूले के अरे डिरेक्टरले भनिरहनुहुन्छ कि तपाईँ त फलै गर्नुहुन्न, अहिले टिकटकमै हाल्नुहुन्न, तपाईँ त केही सेयरै गर्नुहुन्न भन्नुहुन्छ होइन। खासमा चाहिँ त्यो अब अलिक पुरानो जमानाको भयो नि त म।
आयो।
सो लट्ठै पऱ्यो तन्नेरी मलाई हेरी हेरी भन्ने राम्रो गीत आइरहेको छ होइन। साडी लाउँदैमा राम्रो र फेरि हुन्छ नि अरू लाउँदैमा नराम्रो भन्ने चाहिँ हुँदैन पक्कै पनि है। यसपालि चाहिँ अलिकति मेहनत पनि गरेका छौँ अनि तिज भन्दाखेरि चाहिँ ठ्याक्कै तिज जस्तो पनि छ गीत पनि। त्यो भएर एकचोटि यो हेरेर होइन हाम्रो पासाङजीकोमा जसले हेर्नु भएको छ एकचोटि ज्योति मगरकोमा गएर एकचोटि हेरिदिनु होला, इन्टरटेनमेन्ट गर्नु होला, किनभने त्यसको लागि पैसा तिर्नु पर्दैन के अरे।
हो
हामीले 5-7 लाख खर्च गरेर बनाइदिएका छौँ तपाईँहरूकै आँखाको रमाइलोको लागि होइन,
ओके
बनाइदिएका छौँ, पैसा पनि तिर्नु पर्दैन, फ्रीमा हो। जहाँ जहाँ वाइफाई हुन्छ टक्क निकाल्ने अनि ज्योति मगर युट्युब च्यानलबाट चाहिँ एकचोटि हेर्नुहोला। धन्यवाद।
Okay, Happy Teej र thank
Happy Teej. अनि तिजको बारेमा पनि दुई शब्द चाहिँ भनिहाल्नु पर्यो।
भन्नुहोस् न।
हामी तिजको बारेमा पनि महिलाहरूलाई एकदम खुम्चाउने काम चाहिँ गरिरहेको छ होइन। तिजमा चाहिँ यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर बाउन्ड्रिजहरू राखेको छ, which is रङ होइन। सो तिजको दिनमा के अरे चन्दन र अक्षता घसेर व्रत बसेको धार्मिक र तिजको दिनमा टक्क खानासाना खाएर स्कर्ट लाएर बसेको चाहिँ अधर्मी भन्ने हुँदैन। सो सबै धर्मभन्दा माथि हिन्दू धर्म, बौद्ध धर्म, इसाई, मुस्लिम, क्रिस्चियन के केहरू छ होइन, त्यो सबै धर्मभन्दा माथि एउटा मानवताको धर्म छ। सो राम्रो मानव चाहिँ बन्न सिकौँ सकौँ होइन। अनि तिज पर्व भनेको धार्मिक हिसाबले शिव पार्वतीको रूपमा तपाईँहरूले लिनुहुन्छ होला, आफ्नो ठाउँमा छ। म चाहिँ तिज पर्वलाई चाहिँ नारीको स्वतन्त्रता दिवसको रूपमा लिन्छु म चाहिँ। सो नारी स्वतन्त्र हुनु भनेको नारी खुसी हुनु हो, नारी खुसी हुनु भनेको नारी स्वतन्त्र हुनु हो। त्यसले गर्दा मेरो चाहिँ तिजलाई सेलिब्रेसन गर्ने फरक धार छ। त्यही हो, ह्याप्पी तिज। स्वतन्त्र भएर तिज मनाउनुहोस्। तपाईँलाई कुनै पनि बाउन्ड्री छैन। तपाईँले साडी लाउनुपर्छ, व्रत बस्नुपर्छ, शिव आराधना गर्नुपर्छ, शिवलिङ्गमा दुध चढाउनुपर्छ भन्ने जबरजस्ती छैन, आस्था हो। निभाउनेले निभाउनुहुन्छ, निभाउने मान्छेलाई पनि रियली एप्रिसिएट, तर जसले निभाउनु हुँदैन उहाँहरूको पनि तिज हो। सो उहाँले गरेको गीत सङ्गीतलाई चाहिँ फेरि यस्ता गीतका चाहिँ तिजका हुन सक्दैन नभन्नुहोस् होइन, किनभने प्रत्येक नारीले गरेको चाहे त्यो लभका कुराहरू होस्, चाहे दुःख सुख हर कुराहरू के होइन, गीतको मार्फत भन्नुभएको छ भने उहाँ त्यो भन्नको लागि स्वतन्त्र हुनुहुन्छ। सो धर्मको नाममा चाहिँ हारेसमेन्ट नगर्नुहोस् अर्को महिला कलाकारलाई, अर्को एकजना महिलालाई हुन्छ नि होइन, त्यो धर्मको नाममा चाहिँ हारेसमेन्ट नगर्नुहोस्। त्यही नै हो। ह्याप्पी तिज।
ह्याप्पी तिज र thank you so much. Thank you.
Thank you पासाङजी।